रोल नम्बर 80 सुसन नेपाल हुनुहुन्छ?
छ सर।
हुनुहुन्छ है, सुसन नेपाल हुनुहुन्छ। अब मैले तपाईँलाई सानो क्वेसन सोधेँ।
हजुर।
एउटा घर बनाउनु पर्यो, 2.5 तल्ला 3 तल्लाको घर बनाउनु पर्यो भनेदेखि सामान्यतया तपाईँको हिसाबमा कति कति समयमा सकिएला?
कति दिनमा?
समय कति समय, दिन, महिना, वर्ष कति लाग्ला? एउटा 2.5 तल्ला
फिनिसिङ सबै गरेर सर कि नर्मल?
रेसिडेन्सियल बिल्डिङ बनाउनु पर्यो भने कति समय लाग्ला?
फिनिसिङ सबै गरेर?
फिनिसिङ समेत गरेर।
एराउन्ड 4देखि 5 महिना।
4देखि 5 महिना है। ओके, सुसन नेपालले 4देखि 5 महिना भन्नुभयो। रोल नम्बर 145 सन्देश अधिकारी।
हजुर सर।
कति समय लाग्ला घर बनाउनलाई सामान्यतया?
कत्रो घर सर?
2.5 तल्लाको रेसिडेन्सियल घर बनाउनु पर्यो भने।
ए, अब त्यो आरसिसी फ्रेम बनाउनु पर्यो भने त्यस्तै 5-6 महिना, अब स्टिलको बनाउने प्यानलहरू राख्ने हो भने त 1-2 महिना नै होला।
1-2 महिनामै बनाउन सक्छ होइन?
हजुर।
ओके, भनेपछि आरसिसी भयो भने 5-6 महिना ठिकै हो, अर्को हिसाबले 1-1.5 महिना। ओके, अब रोल नम्बर 57 सरुण भोमी हुनुहुन्छ?
हजुर सर।
एकदमै छिटो गरौँ। अहिले भएभरिको सबैभन्दा लेटेस्ट टेक्नोलोजी कुनै तपाईँले सुन्नुभएको, देख्नुभएको टेक्नोलोजी कुनै छ भने कति समय लाग्छ एकदम छिटो गर्न सकियो भनेदेखि?
स्टिल फ्रेमहरू नै हो सर सबभन्दा छिटो र अनि सिएलसी ब्रिकहरू युज गर्यो भने पनि छिटो हुन्छ भनेको छ, तर त्यसमा पनि 2-3 महिना त लाग्छ भने जस्तो लाग्यो।
2-3 महिना, 1-1.5 महिना चाहिँ छिटोमा तपाईँ अहिले सुनेको टेक्नोलोजी है?
हजुर, ब्रिकको सट्टा चाहिँ सिएलसी ब्रिक।
ओके, भूमि भाइ रोल नम्बर 57। अब लास्टमा एउटा तपाईँलाई सोधेँ, श्वेता शाह, तपाईँको नेट ठिक छ आज?
सर, ठिक छ।
ल तपाईँले भन्नुहोस् त, एकदमै छिटो गर्नु पर्यो भनेदेखि?
2-3 महिना सायद।
सायद। ओके, अब 2-3 महिनाभन्दा कममा कसैले पनि भन्नु भएन। श्वेता पनि तपाईँ प्रेजेन्ट हुनुभयो। अब हेर्नुहोस् है, मैले भर्खरै भर्खरै तपाईँहरूको पढाउने क्रममा अथवा केही तपाईँहरूले जस्तै अरूहरूले प्रेजेन्ट गरेको चिजहरू मैले हेर्दै जाँदाखेरि विभिन्न साथीहरूको सित गफहरू हुन्छ, कुराकानी हुन्छ, त्यसको आधारमा मैले केही मेटेरियलहरू तपाईँहरूलाई देखाउँछु। यो देख्नुभयो है, तपाईँहरूले सुनेको थियौँ 3D printing मा सानो सानो खेलौनाहरू बनाउँछ, त्यस्तै त्यस्तै चिजहरू बनाउँछ भनेर सुनेका थियौँ होला। अहिले मिडल इस्टतिर 3D printing technology use गरेर हेर्नुहोस् त कति दिनमा घर बनायो भनेर लेखेको छ। यहाँ देखिएन क्यारे है, कति दिन लेखेको छ यहाँ, कति देख्नुभयो?
यो छैन सर, यसमा छैन।
यो स्लाइडमा छैन। एनिवे यो स्लाइडमा छैन। ल ल गेस गर्नु, 3D printing भनेको प्रिन्टिङ मेसिन जस्तै अब त्यो ठुलो प्रिन्टरहरू होला होइन, यहाँनिर देखिन्छ।
एक दिनमा बनायो होला सर, त्यसो भए त एक हप्तामा।
एक हप्ता, हप्ता 10 दिन,
15 दिन सर, 15 दिन
लाग्यो होला।
मैले यहाँ तलबाट सिधै तलबाट कपी गर्दाखेरि सबै चिज आयो। 15 दिन, 15 दिन पनि लागेको छैन। म कतै तपाईँले सर्च गर्नु होला, मैले यो खोज्ने क्रममा 2 दिन कुनै कुनै उसमा एउटा दुबईकोमा 2 दिन भनेको छ, अर्को शारजाहमा 3 दिन भनेको छ होइन। यसरी 2 दिनदेखि 3 दिनमा पछाडि देखेका यत्र यत्र घरहरू हेर्नुहोस् त, यो घर, यो घर, यस्तो यत्रो घरहरू 2 दिनदेखि 3 दिनमा बनेको देखिन्छ, बनेको छ। अहिले तपाईँहरूले अब सर्च गर्नु भनेदेखि देख्छौँ, 2 देखि 3 दिनमा बनेको देखिन्छ। अब पहिला पहिला मैले थोरै तपाईँहरूलाई सेयर गरेँ, मैले मेरो घर मैले बनाउने बेलामा उसमा वसुन्धरामा सानो 2.5 आनाको जग्गा थियो, त्यसमा मैले 3.5 तल्ला बनाएको थिएँ र त्यो 3.5 तल्ला घर बनाउने बेलामा मैले 6 महिना सकेँ, 6 महिनामा सकेँ है। त्यो 3.5 तल्लालाई 6 महिनामा सक्दाखेरि वरिपरिका मान्छेहरूले ओहो इन्जिनियर साहब तपाईँले छिटो सक्नुभयो, धेरै छिटो सक्नुभयो, भल कमजोर हुन्छ कि के होला, तपाईँले फटाफट ढलान गर्नुभयो, फटाफट फर्मा निकाल्नुभयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। मैले 15 दिनमा फर्मा निकालेको थिएँ, 2 सेट फर्मा युज गर्न लगाएँ, एकचोटि तल पनि फर्मा छ अनि तल ननिकाल्दै माथि पनि फर्मा युज गर्न लगाएँ। त्यसरी मैले 6 महिनामा सकाएँ। सामान्यतया औसतमा फिनिसिङ गरेर मान्छेहरूले त्यति नै घरलाई 1 वर्ष लगाउँछ। भनेदेखि प्रविधिको विकास सँगसँगै अब 2 दिनमा यत्रो घरहरू बन्ने भइसक्यो है। अब मैले अब यो जस्तो तपाईँले विषयवस्तुमा प्रवेश गराउन मात्रै खोजेको, हामी च्याप्टर 1 सुरु गर्दैछौँ, ह्युमन टेक्नोलोजी एन्ड सोसाइटी भन्ने विषय छ। त्यसमा अलिअलि हामीले गफको कुराहरू गर्छौँ, केही केही एक्सपिरियन्सहरू सेयर गर्छौँ, केही केही सुनेका कुराहरू गर्छौँ, केही देखेका कुराहरू गर्छौँ। तपाईँहरूले पनि केही चिजहरू नयाँ सुन्नुभएको छ, देख्नुभएको छ भने तपाईँहरूले पनि सेयर गर्नुहोला। अब यसरी प्रविधि कहाँबाट कहाँ पुगिसक्यो, 2 दिनमा घर बन्ने भइसक्यो। अब हामीले पुरानो कुराहरू सोच्यौँ अथवा पुरानो सम्झ्यौँ अथवा पुरानो हाम्रो पुर्खाहरूको इतिहास के थियो, कस्तो थियो भनेर हेर्दै खोज्दै गयौँ भनेदेखि यस्ता यस्ता चिजहरू फिगरहरू हामीले फेला पर्छौँ होइन। मान्छेहरूले यसरी आगो बाल्थे, यसरी आगो बाल्थे, यसरी ढुङ्गालाई तिखो पारेर हात हतियार बनाउँदै थिए, यसरी एक आपसमा मिलेर यसरी काम गर्थे, यसरी एउटा परिवारले बस्थे, यसरी समाज बस्थ्यो, यसरी विकास क्रमहरू यसरी अगाडि बढ्दै थियो। र अहिलेको हामी अब ह्युमन बिङ भनेर यहाँ एउटा टी सर्ट लगाएको हुनाले मैले फोटो राखेँ मात्रै हो। अब यसरी मान्छेको विकास क्रम लगभग लगभग 2 लाखदेखि 2,50,000 वर्ष अगाडि अफ्रिकाबाट आधुनिक मान्छेको विकास ऊ सुरु भएको भनेर हामीले पढ्न सक्छौँ। अब एउटा रिसेन्टली मैले यो लकडाउनको बेलामा धेरै साथीहरूले यो किताब, मैले त यो किताब पढ्दैछु भनेर सेयर गरेको मैले देखेको छु। तपाईँहरूमध्ये कसैले सुन्नुभएको छ, कसैले देख्नु भएको छ यो किताब?
छ सर।
छ, भन्नुहोस् त कसले?
मैले सर।
नाम के?
सन्देश अधिकारी।
सन्देश अधिकारी, रोल नम्बर 145। तपाईँसित यसको पिडिएफ भर्सन छ भने मलाई पठाइदिनु होला। म हिजो अस्ति मैले खोज्न थालेको एमाजोन मात्रै छ भनेर एमाजोनमा मात्रै देखाएँ, मैले पिडिएफ फेला पारेको छैन है। तपाईँ
पिडिएफ भर्जन त छैन सर, बरु बुक नै चाहिँ छ, साथीसँग छ अहिले, मसँग चाहिँ छैन।
ओके, ल बुक भए त झन् धेरै राम्रो। अब फेला पऱ्यो भनेदेखि म लिउँला।
हुन्छ सर।
एमाजोनमा छ भने त्यसलाई पिडिएफमा चाहिँ डाउनलोड गर्न मिल्छ सर।
पिडिएफमा डाउनलोड गर्न मिल्छ। ल तपाईँहरूमध्ये कसैले मलाई डाउनलोड गरेर पठाइदिनु होला। म अब यो 300 चान्चुन पेज छ, मलाई पढ्न मन लागेको छ होइन।
हजुरलाई।
हुन्छ सर।
ओके, अब सेपियन्स भनेको अब बुद्धिमान भयो होइन। हामी अरू जनावरहरूभन्दा केही किसिमले फरक भयौँ। यहाँनिर मैले थोरै हाइलाइट गरेँ, हामीले सोच्न सक्छौँ, अरू जनावरले भन्दा अलिक फरक तरिकाले सोच्न सक्छौँ। अनि हाम्रो त्यो सोच्न सक्ने कारणले गर्दाखेरि हाम्रा भाषाका कुराहरू हामीले भाषा युज गर्न सक्यौँ राम्रोसित। त्यसो भएको हुनाले हामीले अब कृषिका कुराहरूमा एडभान्समेन्ट भयो र हामीले पपुलेसन बढ्यो भनेर लेखेको रहेछ। यसमा 9-10 वटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू लेखेको छ भनेर भन्छ। इजरायलको एकजना यहुदी मान्छेले लेखेको रहेछ, मैले त्यति मात्रै थाहा पाएँ। अब त्यसपछि त्यस्तै गरेर अब पैसा र लेखनको कुराहरूको विकास भइसकेपछि व्यापारको कुराहरूमा इफिसियन्सी आयो, व्यापार छिटो छिटो रूपमा अगाडि बढ्न सक्यो भनेर लेखिएको छ होइन। तपाईँहरूलाई मैले सायद इकोनोमिक्स पढाउने बेलामा थोरै सुनाए कि सुनाएन, चिनमा सिक्काको सुरुवात भयो भने अमेरिकामा नोटको सुरुवात भयो भनेर अलिकति कुराकानी गर्ने गर्थेँ, तपाईँहरूलाई गर्न भ्याएको थियो कि थिएन। नोटको सुरुवात कुन चाहिँ राजाले गर्यो भनेर भन्ने क्रममा अब मैले यहाँ थोरै बताउन खोजेँ। नोट चिङ्गेज खान भन्ने मङ्गोलियाका तत्कालीन इम्पेरियरले सुरु गरे भनेर भनिन्छ। अब त्यसमा मैले थोरै एड गर्न खोजेँ। अब कस्तो रहेछ भन्दाखेरि सिक्काहरू ठुलो धेरै धेरै सिक्काहरू जम्मा गर्नुपर्ने दिनुपर्नेको सट्टा चिङ्गेज खानले के सोचेछ भने एउटा कागजमा मानौ 10,000 सिक्का 10,000 रुपियाँ दिनुपर्ने छ भने एउटा कागजमा उनले 10,000 रुपियाँ लेखे, स्पेसल कलरले स्पेसल अब कागजमा लेखे र चिङ्गेज खानले सही गरे र यो 10,000 रुपियाँ ल्याऊ भनेर व्यापारीहरूबाट सामान लिएपछि उनले दिन खोजेछन्। अनि व्यापारीले मानेन रहेछन्। अनि नमानिसकेपछि व्यापारीलाई मारिदिए, लिने भए यहीले नत्र भने तँलाई मारिदिन्छु भने मारिदिए। धेरैजनालाई मारिसकेपछि अनि अरू व्यापारीहरूले डराएर त्यो कागजमा लेखेको त्यो 10,000 रुपियाँको ऊ चाहिँ नोटलाई स्वीकारे र यसरी उनले सुरुवात गरे, बिस्तारै यो प्रचलनको रूपमा अगाडि बढ्यो भनेर भनिन्छ। तपाईँले कता कता यसो खोज्नुभयो भने फेला पर्छ। यसरी पैसाको र लेखनको सुरुवात भयो, त्यसले समाजलाई अगाडि बढायो। त्यसरी अब ट्रेड एन्ड कम्युनिकेसन बेटर भयो। विभिन्न कारणले गर्दाखेरि भन्नुहुन्छ साइन्टिफिक ग्रोथहरूको कुराहरू, यी चिजहरू सबै चिजहरू यहाँ लेखिएकै छ। मैले जस्ट यति मात्रै गर्नु पर्न खोजेँ। यसरी अब मान्छे अरू जनावरभन्दा बेग्लै भयो। हामीले अरूलाई सिकाउन सक्छौँ, अरूबाट सिक्न सक्छौँ, हामीले सोच्न सक्छौँ, हामीले अरू जनावरहरूमाथि नियन्त्रण गर्न सक्छौँ भनेर भनिन्छ। अब यो सेपिन भन्ने किताबमा केसम्म लेखिएको कुरा छ भन्दाखेरि हामीले यो विकास क्रममा लगभग लगभग 40,000 वर्ष पहिला, 40,000 वर्ष पहिला हामी जस्तै अर्का हामीभन्दा अलिकति फरक मान्छेहरू हामीभन्दा बलिया देखिए पनि हाम्रा हतियारको टेक्नोलोजी युज गरेर हामीले तिनीहरूलाई सफा पार्यौँ भनेर 40,000 वर्ष अगाडि यसरी सफा पार्यौँ भनेर पनि लेखिएको छ भन्नेसम्म मैले पढ्न भ्याएँ। थोरै थोरै यो समरीहरूको कुराहरू गर्दै गर्दाखेरि मैले अब यो विषयमा धेरै ऊहरू गराउन चाहिनँ। अब हामी समाजमा बस्छौँ, मान्छे सामाजिक प्राणी हो, एक्लै बस्न सक्दैन। एक्लै बस्दाखेरि हाम्रा आवश्यकताहरू हामीले पुरा गर्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ भनेर मैले 4-5वटा फिगरहरू तपाईँहरूलाई देखाउन चाहेँ। यो एउटा कार्टुन कतै कसैले लेखेको रहेछ, राखेको रहेछ, त्यो पनि मन पर्यो, त्यो हिसाबले मैले लेखिदिएँ। पहिला मान्छे सोसियल एनिमल, अहिले चाहिँ सोसियल नेटवर्किङ एनिमल भनेर कसैले लेखेको छ, मन पर्यो, तपाईँहरूलाई पनि सायद मन पर्यो होला। हामीले अब एउटा परिवारको रूपमा बस्छौँ, परिवारको रूपमा हामीले एक आपसमा सहयोगहरू आदान प्रदान गर्छौँ। यी समाजमा हामीले विभिन्न किसिमका मनोरञ्जनका कुराहरू, कम्पिटिसन प्रतिस्पर्धा मैले कलेक्ट गरेँ। वास्तवमा यो विषय मैले धेरै वर्ष अगाडि 9-10 वर्ष पढाए पनि अहिले तपाईँलाई स्लाइडमा पढाउनु पर्ने भएर मैले 5-6 दिन बडो मेहनत गरेर धेरैवटा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ स्लाइडहरू मैले ल्याएर राखेको छु। तपाईँहरूलाई म एकछिन क्लास सिद्धिएपछि सेयर गर्छु। अब मान्छेको विकास क्रमको विषयमा मैले धेरै नबोलिकन त्यतिमा सिद्ध्याएँ। हामी सोसाइटी भन्छौँ, कम्युनिटी भन्छौँ, समुदाय भन्छौँ, सोसाइटी समाज भनेर भन्छौँ। अब समाज भनेको के हो, समुदाय भनेको के हो भन्ने विषयमा धेरै चर्चा गर्दिनँ। समुदाय अथवा समाज भनेको सामाजिक सम्बन्धको जालो भनेर भन्दो रहेछ, वेब अफ सोसल रिलेसनसिप भनेर भन्दो रहेछ। जस्तै तपाईँ र मेरो सम्बन्ध छ, तपाईँ र मेरो पढाउने क्रममा शिक्षक विद्यार्थीको सम्बन्ध छ, यो किसिमको सम्बन्ध भयो। मेरो घरमा पारिवारिक सम्बन्ध छ, मेरा जिल्लावासीहरूसित मेरा छुट्टै किसिमको आदान प्रदानका सम्बन्धहरू छ। म एउटा सहकारी संस्थामा मलाई गाउँका साथीभाइहरूले अध्यक्ष बनाएका छन्। भर्खरै एकजनाले मलाई लोन चाहियो भनेर फोन गर्नुभएको थियो, मेरो त्यो सम्बन्ध हुन्छ होइन। अफिसमा काम गर्ने कर्मचारीहरूसितको छुट्टै सम्बन्ध हुन्छ। यसरी विभिन्न किसिमको सम्बन्धले सोसाइटी इस्टाब्लिस गरेको हुन्छ, सोसाइटी बनेको हुन्छ। यो सम्बन्धहरूको जालो हो भनेर भन्छ। यो सोसाइटी भनेको ग्रुप अफ पिपुल मात्र होइन, त्यसभित्र रिलेसनसिप पनि हुन्छ भनेर भनिएको छ।
अब मैले यहाँ सर र के के कस्तो खाले रिलेसनसिपहरू हुनसक्छ, अनि रिलेसनसिपहरू तपाईँले कहिले कहिले चाहेर नचाहेर पनि राख्नुपर्ने हुन्छ, कहिले कहिले चाहेर मात्रै राख्नुहुन्छ। चाहेर राख्ने भोलुन्टरी रिलेसनसिप भयो, नचाहेर पनि तपाईँले राख्नै पर्ने सम्बन्ध हुन्छ, त्यो इनभोलुन्टरी रिलेसनसिप भयो। त्यसको विषयमा मैले सर्टकटमा यहाँ के लेखिदिएको छु, तपाईँहरूले सर हेर्नुहोला। अब सोसाइटी हुनलाई पपुलेसन चाहियो, मान्छेहरूको ग्रुप चाहियो। सोसाइटी समाज हुनलाई, समाज सम्बन्ध स्थापित गर्नको लागि, एक आपसमा रिलेसनसिपहरू इस्टाब्लिस हुनको लागि मन पर्नु पर्ने हो, होइन? हामीले मन पराएपछि मात्र रिलेसनसिप इस्टाब्लिस हुन्छ। त्यसै गरेर समाजमा बसिसकेपछि विभिन्न खाले डिफ्रेन्सेसहरू हुन्छ। मेरो परिवारमा बच्चा बच्चीहरूसित डिफ्रेन्सेस हुन्छ, परिवारसित डिफ्रेन्सेस हुन्छ, बुवा आमासित डिफ्रेन्सेस हुन्छ, कहिले कहिले तपाईँहरूसित डिफ्रेन्सेस हुन्छ, मेरो तपाईँहरूको मेरो मसित डिफ्रेन्स हुन्छ, मेरो तपाईँहरूसित डिफ्रेन्सेस हुन्छ। तपाईँहरूको र मेरो उपस्थिति, अब मलाई तपाईँले अहिले देखिराख्नु भएको छ, मलाई फिल गरिराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ, मेरो हावभाव देखिराख्नु भएको छ। त्यसै गरी मैले पनि तपाईँहरूलाई देखिरहेको छु, तपाईँहरूलाई बोल्नुभयो भने सुनिरहेको छु, तपाईँहरूको फेसियल एक्सप्रेसनहरू मैले रिड गरिरहेको हुन्छु। त्यो भनेको रेसिप्रोकल एवेरनेसको कुराहरू भयो। समाजमा विभिन्न खाले gender, age, religion, belief, income भएका मान्छेहरू हुन्छ। कोही धनी होला, गरिब होला, बुढा होला, बच्चाहरू होला, केटाकेटी होला, होइन, विभिन्न धर्म मान्नेहरू होला। यसरी समाज भनेको सहयोग र कन्फ्लिक्टमा पनि चल्छ, सहयोग मात्रै होइन, कन्फ्लिक्ट पनि हुन्छ। सोसाइटी भनेको पर्मानेन्ट हो, कुनै मान्छे मर्यो भनेर समाज सकिने कुराहरू भएन। सोसाइटी भनेको एब्स्ट्र्याक्ट हो। एब्स्ट्र्याक्ट भनेको देखिने, छुएर थाहा पाउने अथवा देखिने चिज होइन। मैले यहाँनिर थोरै जोड्न खोजेँ तपाईँहरूलाई। कम्युनिटी समुदाय भनेको म अहिले कोटेश्वरमा बस्छु। अहिले कोटेश्वरमा अलि धेरै यो कोरोनाको प्रभाव भएको एरियामा मान्दो रहेछ, धेरै टाइट गरिरहेको छ। यहाँ मेरो वरिपरिका मान्छेहरूलाई मैले सहयोग गर्छु, मेरो वरिपरिको मान्छेहरूले मलाई सहयोग गर्नुहुन्छ। मलाई अप्ठ्यारो परेको बेलामा उहाँहरूले ल सन्तोष सर केही पऱ्यो भने भन्नुहोस् है, हामी पनि त्यहाँ तपाईँलाई सहयोग गर्न सक्छौँ भनेर भन्नुहुन्छ। खानेपानीको लाइन जोड्नु पऱ्यो बेलामा पऱ्यो भनेदेखि एउटै पाइप कहाँबाट ल्याएर अनि हामीले बाँड्छौँ, होइन। त्यसपछि बिजुलीको पोल राख्नु पऱ्यो भनेदेखि पैसा उठाएर हामीले बिजुलीको पोल राख्छौँ। यसरी निश्चित टेरिटोरीभित्र सहयोगको भावना राखेर, we feeling, हामी भन्ने भावना राखेर बस्यौँ भनेदेखि त्यसलाई समुदाय भन्दो रहेछ। समुदाय भनेको एब्स्ट्राक्ट हुँदैन, समुदाय भनेको देखिन्छ। कोटेश्वर मेरो फुलबारी नगर मार्ग भनेको समुदाय भयो। कोटेश्वर आफैमा समुदाय हो, काठमाडौँ आफैमा समुदाय हो। यसरी समुदाय भनेको निश्चित फिजिकल बाउन्ड्रीभित्र रहन्छ। सोसाइटी भनेको त्यस्तो फिजिकल बाउन्ड्री हुँदैन। त्यो हिसाबले त्यो सेन्समा एब्स्ट्र्याक्ट भनिएको हो। सोसाइटी जहिले पनि परिवर्तनशील छ, सोसाइटी चेन्ज भइरहन्छ, होइन। सोसल चेन्जेसको कुराहरू हामीले पछाडि पढ्छौँ। यसरी मैले मान्छेको कुरा बारेमा थोरै बताउन चाहेँ, सोसाइटीको बारेमा थोरै बताउन चाहेँ। अब सोसाइटीको उत्पादन ओरिजिन कसरी भयो भनेर मैले धेरैवटा थ्योरिजहरू छन्, त्यसमध्ये धेरैजनाले लेख्ने, धेरैजनाले धेरैवटा किताबहरूमा देखिने विशेष गरेर तीनवटा थ्योरिजहरू छन्। मैले पहिलो थ्योरी डिभाइन ओरिजिन थ्योरीको बारेमा मैले यो चित्रमा थोरै चित्र मार्फत देखाउन खोजेँ। अब यो डिभाइन ओरिजिन थ्योरी भनेको यसरी मैले चित्रमा देखाइसकेपछि तपाईँहरू यो कुन चाहिँ भगवान हो भनेर धेरैले गेस गरिसक्नुभयो होला। रोल नम्बर 62 सिरञ्जन राज बज्राचार्य, तपाईँ हुनुहुन्छ?
हुनुहुन्छ सर।
ओके, यो चित्रमा कुन चाहिँ भगवान हुनु हो त भन्नुहोस् त।
विष्णु।
विष्णु। अनि यतापट्टि यो दुईजना यसो फुच्चाहरू के को हुनु थाहा छ?
सर, त्यो त थाहा भएन सर। यो चित्रमा चाहिँ राक्षस जस्तो छ।
राक्षस जस्तो छ, ठिकै ठिक हो। तपाईँहरूले सुन्नुभएको छ मधुकैटभ भन्ने थाहा छ?
थाहा भएन सर।
स्वस्थानीमा थियो सर।
मधुकैटभ राक्षस हो, स्वस्थानीमा थियो। भनेपछि विष्णुले आफ्नो कानको काने गुजी भन्छ, हामीले कान यसो कोटाएर हामीले फोहोर निकाल्छौँ, त्यसै काने गुजीबाट निकालेर बनाएको दुईजना मान्छेहरू, मान्छे भन्दा दुईटा प्राणीहरू, यो मधुकैटभ भन्ने चाहिँ मान्छेहरू, मान्छे भनौँ न अहिलेलाई, पछि राक्षसको रूपमा
दैत्य हो सर, दैत्य।
दैत्य, ओके, मधुकैटभ भन्ने दैत्य भने, अनि उनलाई मारिसकेपछि ल सिरञ्जन राज बज्राचार्यले भन्नु भएन। अर्को अब मैले सीता पाण्डे, तपाईँले यस्तो यस्तो कुराहरू थाहा होला? यस प्लिज भन्नुहोस्।
सर।
यस।
मैले तपाईँको फेसबुक मेसेन्जरमा लिङ्क पठाइदिइसकेँ है बुकको।
ए ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
जिमेल पनि
ल भन्नुहोस् त।
जिमेलबाटै ल।
ल धेरै धेरै धन्यवाद। म एकचोटि
जिमेल होइन, फेसबुक मेसेज है।
ल हुन्छ हुन्छ, म हेरौँला। ल एकचोटि भन्नुहोस् त। धेरै धेरै धन्यवाद। ल धेरै धेरै धन्यवाद। यो मधुकैटभ भन्ने राक्षसलाई मारेर पृथ्वीको संसारको सिर्जना गरे भनेर लेखिएको छ स्वस्थानीमा। अब सीता पाण्डे तपाईँ हुनुहुन्छ है?
हजुर हजुर।
ल भन्नुहोस् मलाई तपाईँले, अब यो मधुकैटभ राक्षस मारिसकेपछि पहाड केले बन्यो, नदी नाला केले बन्यो, चट्टान केले बन्यो भनेर पनि लेखेको छ। तपाईँले स्वस्थानी पढ्नु भएको छ?
सानोमा सुनेको छु सर।
सुनेको छ। केही आइडिया छ सेयर भन्नुहोस् त, गेस गरेर भन्नुहोस् न नभए।
थाहा छैन सर मलाई त।
ओके ल, सीता पाण्डेलाई थाहा छैन। ल अब उसो भए अनिस भण्डारी 194 भन्नुहोस् त।
सर त्यो नाकहरूले पहाड बनेको भन्ने चाहिँ जस्तो लाग्छ।
ओके,
नाकको डाडीहरूले पहाड।
अनि खोला नालाहरू?
खै त्यो ठ्याक्कै त्यो चाहिँ बिर्सेँ सर। जस काखमा राखेर मारेको थियो, विष्णु भगवान्ले काखमा राखेर मार्नु भएको थियो।
हो, खोला नाला भनेको रगतबाट बन्नु पर्यो होइन?
हजुर हजुर सर।
हड्डी भनेको चट्टानसित मिल्नु पर्यो होइन? अब मासु भनेको माटोहरूसित मिल्नु पर्यो होइन? यसरी चाहिँ मान्छेको विभिन्न अङ्गहरू विभिन्न चिजहरूलाई पृथ्वीसित दाजेर यो भने यो हो, योबाट यो हो भनेर यसरी भगवान्ले सृष्टि गर्यो समाज, भगवान्ले सृष्टि गर्यो भनेर लेखिएको छ। अब अर्को चाहिँ सोसियल कन्ट्र्याक्ट थ्योरी भनेर अर्को थ्योरी भन्दो रहेछ। अब मान्छेले एक आपसमा सहयोग आदान प्रदान गर्नुपर्ने भएको हुनाले त्यो सहयोग लिनको लागि, सहयोग दिनको लागि समाजको सिर्जना भयो, मान्छेले मिलेर समाज बनाए भनेर दोस्रो थ्योरीले भन्दो रहेछ होइन। एक आपसबाट मा बस्नको लागि, जङ्गली जनावरहरूको बस्नको लागि, विभिन्न कुराहरूको लागि मिलेर एक दुईजना तिनजना मिल्दै गएर एक आपसमा समाजको निर्माण भयो भनेर भन्दो रहेछ। अर्को चाहिँ तपाईँहरूले डार्विनको थ्योरी पढ्नुभएको छ 7-8 क्लासमा। समाज विकास क्रम कसैले चाहेर पनि भएको होइन, कसैले भगवान्ले सिर्जना गरेको पनि होइन, यो आफसे आफ प्रकृतिको नियम अनुसार विभिन्न बाध्यता विभिन्न कारणले गर्दाखेरि भएको हो भन्ने भन्दो रहेछ। यसमा विभिन्न सहमति विमतिका धेरै कुराहरू हुँदा रहेछन्। यो विषयमा मैले अहिले यति मात्र चर्चा गर्न खोजेँ। अब मैले यहाँनिर यसलाई मैले अलिक पछि जान्छु, थोरै पछि जान्छु। अब टेक्नोलोजी र सोसाइटीको विषयमा, प्रविधि र समाजको विषयमा सानो एउटा टपिक रहेछ। अब यो मैले अब्दुल कलामको एउटा कोट मैले राखेँ। साइन्स लिड्स टु टेक्नोलोजी, विज्ञानले प्रविधिको विकास गराउँछ र समाजका नेताहरूले प्रविधिलाई कसरी प्रयोग गर्ने के प्रविधि प्रयोग गर्ने के नगर्ने भनेर डिसाइड गर्नुपर्छ। तपाईँहरू धेरैले सुन्नुभएको छ, प्रविधिका नराम्रा पार्टहरू पनि छन्, प्रविधिलाई मिसयुज पनि गर्न सकिन्छ, प्रविधिलाई युज पनि गर्न सकिन्छ। समाजका नेतृत्वहरूले राम्रोसित युज गर्न सक्यौँ भनेदेखि अगाडि बढ्छ, मिसयुज भयो भनेदेखि फेरि हामी समाजलाई घाटा हुन्छ भन्ने सेन्समा अब्दुल कलामले लेख्नुभयो होला। अब प्रविधिकै कुराहरू गर्दाखेरि एउटा कार्टुन मैले फेला पारेको थिएँ। अब यहाँ कार्टुनमा इन्ट्रेस्टिङ लेखिएको छ, तपाईँले पढ्नुहोस् होइन। के लेखेको छ भन्दाखेरि रोल नम्बर 87 उद्धव घिमिरे हुनुहुन्छ। रोल नम्बर 87 उद्धव घिमिरे हुनुहुन्छ।
छु सर।
के लेख्यो यहाँ कार्टुनमा हेर्नु त?
हजुर।
के लेख्यो?
हजुर सर,
कार्टुनमा के भन्यो?
अलिक बुझिएन हजुरले बोलेको।
कार्टुनमा के लेख्यो? कार्टुनमा के लेखिन्छ? के देख्नुभयो? कार्टुनले के मेसेज दियो?
लन्च बनाइदेऊ नत्र फेसबुक ह्याक गरिदिन्छु भन्ने जस्तो कुरा
सुन्नु भएन भन्ने जस्तो भयो, देख्नुभयो। ओके, ठिकै छ। यो प्रविधिको जस्ट एउटा तपाईँलाई इन्ट्रेस्टिङ कार्टुन होला कि भन्ने लेखेको देखाएको। एनिवे ठिकै छ। अब यो फिगर हेर्नुहोस् त, मैले यहाँ लेखेको छैन, क्याप्सन लेखेको छैन, के होला
3D printing होला सर बिल्डिङको।
अनुमान गर्नुहोस् त। बिल्डिङको 3D printing.
मेसिनले मान्छेको काम गरिदिएको।
सर मेसिनले प्लास्टरिङ गरिरहेछ सर।
ओके
कङ्क्रिटिङ गरेर होला त्यहाँ।
ओके
त्यही हो।
ग्राउन्ड।
ओके। सुयोग बराल 86 हुनुहुन्छ? सुयोग बराल हुनुहुन्छ 86? 85 सुयस अर्याल। ल भन्नुहोस् त, यो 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 मेसिन छ नि, यो मेसिनलाई चाहिँ ले के गरिरहे जस्तो तपाईँले अनुमान गर्नुहुन्छ, के गरिरहे जस्तो छ हेर्नुहोस् त। कङ्क्रिटिङ गरे जस्तो देखिन्छ। ओके, ल ठिकै छ, ल ठिकै छ। अब मैले तपाईँहरूलाई यो फिगर मैले यसो खोज्दै जाँदाखेरि फेला पारेको कङ्क्रिट इटिङ मेसिन भन्दो रहेछ यसले है। कङ्क्रिट इटिङ मेसिन भनेको concrete eating machine, concrete eating machine, concrete खाने मेसिन, कङ्क्रिट इटिङ मेसिन भनेको त सुन्नुभयो, अरूले सुन्नुभयो कङ्क्रिट इटिङ मेसिन?
छ सर, छ।
सुन्यो सर।
भनेपछि यसले यो भित्रको डन्डीहरू छ नि, डन्डीहरू चाहिँ लाई केही नगरिकन यो मेसिन चलाइदिइसकेपछि यहाँ वरिपरि भएको कङ्क्रिटलाई मात्रै तान्दो रहेछ, कङ्क्रिटलाई मात्रै खाँदो रहेछ। यसरी संसारको कतिपय ठाउँहरूमा बनाएको कन्स्ट्रक्सनहरू बिगार्नु पर्यो, कङ्क्रिटहरू भत्काउनु पर्यो भनेदेखि डन्डीलाई केही असर नहुने गरी, डन्डी यथा यथा जे थियो पहिला त्यस्तै हुने गरी कङ्क्रिट मात्रै निकाल्न मिल्ने मेसिन पनि यो संसारमा आइसकेको रहेछ। यो सिभिल इन्जिनियरहरूको लागि युजफुल टेक्निक, युजफुल मेसिनको रूपमा मैले यो टेक्नोलोजी भन्ने टपिकमा मैले यो देखाएँ। अब अर्को मैले यो मेसिन यो के होला भनेर यसो मैले यो विषयमा पनि तपाईँहरूलाई डिस्कसन गराउन चाहेँ। रोल नम्बर 76 सुनाम श्रेष्ठ सिआर, ल तपाईँ भन्नुहोस् त, गेस गर्नुहोस् त, यो के होला?
सर यसले चाहिँ रड बुन्ने होला सर।
एकदम 100% रोबोट हो यो।
हजुर सर।
रोबोटले रड चाहिँ बान्ने काम गर्छ।
हजुर।
तपाईँहरूले आरसिसी पढिसक्नुभयो, जापानमा अथवा जापानमा के समस्या भएको रहेछ भनेदेखि तपाईँको अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ बनाउने बेलामा डन्डी एकदमै बाक्लो हुने गरी डन्डी राख्नुपर्ने भएछ। अनि मान्छेले हात नपस्ने अनि डन्डीहरू बाँड्नको लागि गाह्रो हुने भएको हुनाले डन्डीलाई रोबोट युज गरेर बाँड्ने भनेर त्यो टेक्नोलोजी डेभलप भएको रहेछ। मैले अस्ति तपाईँहरूलाई भने कि भनेन, एकजना रोशन तुलाधर भन्ने स्ट्रक्चरल इन्जिनियर हुनुहुन्थ्यो, हामी कहाँ पढाउनुहुन्थ्यो। उहाँ जापानबाट पिएचडी गर्ने क्रममा यही विषयमा उहाँले पिएचडी गरेर आउनुभएको थियो। अहिले चाहिँ उहाँ बर्मामा ठुलो हाइड्रो पावर प्रोजेक्ट म्यानेजर हुनुहुन्छ। 5-7 वर्ष पुल्चोक क्याम्पसमा पढाउनु भएको थियो स्ट्रक्चरल इन्जिनियर। यसरी डन्डीहरू भित्रभित्रसम्म राख्दाखेरि कसरी बाँड्ने, के युज गर्नुपर्छ भन्ने हिसाबमा उहाँले पिएचडी गर्नुभएको थियो। यसरी मैले संसारमा भएका विभिन्न टेक्नोलोजीहरूको विषयमा मैले पछि अरू अरू कुराहरू पनि गर्छु। यो टेक्नोलोजी भनेको विज्ञानको सहायताले हामीले टुल्स, टेक्निकहरू युज गर्छौँ। त्यसले हाम्रो काम गर्ने स्टाइललाई, इफिसियन्सीलाई बढाइदिन्छ, काम गर्ने स्टाइल सजिलो पारिदिन्छ। त्यही नै हो टेक्नोलोजी भनेको। टेक्नोलोजी विभिन्न किसिमको हुन्छ। अब मैले यहाँनिर केही क्वेसन छ भने सोध्न मिल्छ है तपाईँहरूले मलाई।
सर, त्यो स्लाइडमा असर गर्दैन भने के त्यो फुल स्क्रिन गरिदिनु न।
के फुल स्क्रिन गरिदिने?
त्यो गरिदिनु न।
फुल स्क्रिन
हजुर,
प्रेजेन्टेसन।
एनिमेसन मिलाउनु भएको छ भने त स्लाइड सो नै गरे भयो, नत्र भने त्यो एनिमेसन मिलाउनु भएको छैन भने त फुल स्क्रिन गर्दा हुन्छ होला सर।
ओके, भयो, फुल स्क्रिन भयो।
भयो सर, भयो।
अब मैले यहाँनिर यो तपाईँहरूले यो प्रविधिको कुराहरू गर्दै गरेछु है। टेक्नोलोजी, हामी इन्जिनियरहरू हामी टेक्नोलोजीमा युज गर्ने सबभन्दा बढी टेक्नोलोजीको प्रविधि, टेक्नोलोजी युज गरेर सोसाइटीलाई, पिपुलको लाइफ बेटर बनाउने, सोसाइटीलाई इन्हान्स गर्ने मुख्य जिम्मेवारी इन्जिनियरको हो भन्ने हामीले कुराकानी गऱ्यौँ। यो पुल तपाईँले देखिराख्नु भएको छ है, यो पुल देख्नु भएको छ। यो तपाईँहरूमध्ये बागलुङ जिल्लाको अथवा बागलुङ वरिपरिको कोही हुनुहुन्छ यहाँ पढ्ने? एउटा पन्त भन्ने सुषमा पन्त, सुस्मिता पन्त बागलुङको हुनुहुन्छ क्यारे है?
पर्वत सर।
तपाईँ बागलुङमा जानुभएको छ कि छैन?
हजुर सर।
तपाईँ बागलुङ जानुभएको छ?
हजुर सर, धेरै भयो, 3-4 वर्ष भयो नगएको।
बागलुङको विशेष झोलङ्गे पुलको प्रविधि भनेर तपाईँले केही सुन्नु भएको छ? झोलङ्गे पुल बनाउने
सर मैले सर राम्ररी सुन्नेकै छैन, डिस्टर्बेन्स आइरहेछ। हेलो।
बागलुङमा। हेलो हेलो,
हेलो, हजुर सर।
सुन्नुहुन्छ अहिले? अहिले सुनियो?
सर अहिले चाहिँ सुनिरहेको।
ओके, बागलुङ जिल्लामा झोलङ्गे पुलमा बनाउनको लागि सुरु सुरुमा स्पेसल फालको टेक्नोलोजी टेक्निक युज गरिन्थ्यो भनेर हामीले झोलङ्गे पुलको ट्रेनिङ लिने बेलामा, सस्पेन्डेड ब्रिजको ट्रेनिङ लिने बेलामा मैले पढेको थिएँ। मैले यस्तै यस्तै अरू फोटोहरू पनि देखेको थिएँ। त्यही मध्ये एउटा फोटो मैले यहाँ राख्न खोजेँ यो फिगरमा। ल, तपाईँले यहाँनिर यो झोलङ्गे पुलको यो मेरो यो छ नि, मैले यसो माउसलाई देखाइरहेको छु, यो के होला यसो तपाईँले अनुमान गर्न सक्नुहुन्छ?
हजुर सर।
यस।
सर यो लोकल्ली बनाउँछ नि सायद, त्यस्तै के होला, साङ्लो जस्तो।
ल सुस्मिता पन्तजी, तपाईँलाई अर्को एकजनाले के ब्याकग्राउन्डमा के भन्न खोज्दै थियो, ल भन्नुहोस् त। अर्को कसले यसलाई के होला भनेर अनुमान गर्नुहोस् त।
सर खै के हो के हो?
ल अर्को
तार जस्तै।
अर्को अर्को यस
चेन जस्तो छ सर।
ओके, साङ्लो जस्तो के सस्पेन्ड पुल बनाउनलाई केबल चाहियो नि, तार चाहियो, मोटो मोटो तार चाहियो नि, होइन?
हजुर, के हजुर सर।
हो, त्यो मोटो मोटो तार गाउँमा नभएको अवस्थामा त्यहाँका लोकल फलामको काम गर्ने मान्छेहरूले साङ्लो बनाएर सिक्री जस्तै हाम्रो घाँटीमा लगाउने सिक्रीलाई सानो सानो जोडिएको हुन्छ, ठ्याक्कै त्यसै गरी साङ्ला बनाएर त्यसरी साङ्लो बनाएर जोडेर झोलुङ्गे पुल निर्माण गर्दथे भनेर हामीले पढेका थियौँ। यो फोटो मैले देखाएँ। यो प्रविधि बागलुङ र बागलुङको वरिपरि का केही जिल्लाहरूमा प्रयोग भएको देखिन्छ, होइन? अब पुल बनाउनलाई यो टेक्निक। अब मैले यहाँनिर एउटा सानो यो फिगरमा अलि ठुलो ऊ भएछ, मैले त्यही भएर यसलाई ओके, अब मैले यसलाई स्लाइड सेयर गरेँ। अब हेर्नुहोस् त, यो पुल, यो तपाईँहरू कर्णाली अञ्चलमा कतै अथवा रुकुमको उत्तरी भेगतिर कोही जानुभएको छ, कोही हुनुहुन्छ?
सर केही पनि सुनिएको छैन।
सुनिरहेको छ। हजुर सर।
हजुर सर, मजाले सुनिरहेको छ यता त।
सर सुनिरहेको छ।
सुनिरहेको छ, ठिकै छ। अलि बेला बेला अड्किया मात्र।
हजुर।
सुनियो सर, बल्ल सुनियो सरको चाहिँ।
हेलो।
हजुर सर।
हजुर सर, सुनिरहेको छ सर।
हेलो, अब सुनिएछ? हेलो,
सुनिरहेको छ सर।
सर।
हजुर सर, बल्ल सुनिएको छ अहिले।
ल मैले म डक्टरबाट कम्पाउन्डर बने फेरि।
अघि चाहिँ
मेरो कानको निकाले, अब सबैले सुन्नुभयो होला, होइन?
हजुर सर।
ल भन्नुहोस्, अब तपाईँले यो पुल देख्नु भएको छ, यसमा पुलमा के फरक देख्नुभयो यो पुलमा?
सर यसमा त काठहरू युज गरेको छ, बाँसहरू युज गरे जस्तो लाग्छ सर यसो हेर्दाखेरि।
काठ युज गरेको देखिन्छ, बाँस युज गरेको छ। अनि यसमा फरक चिज केही यो पुल बनाउने टेक्नोलोजीमा मैले अब यहाँनिर हेर्नुहोस् है, म यसमा थोरै तपाईँहरूलाई अर्को चिज सेयर गर्न खोजेँ। मैले यहाँ यसरी यहाँ गरेँ। अब यहाँनिर हेर्नुहोस् है, पुल बनाउने बेलामा अब पुल बनाउने टेक्नोलोजीको कुराहरू गराउँदै मैले थोरै सेयर गरेँ है। अब यसलाई यसो गर्दाखेरि ठिक होला। अब हेर्नुहोस् है, मैले यहाँ जे देखाएँ तपाईँले देख्नुहुन्छ होला। यदि खोला सानो भयो भने, एकदम खोला एकदम सानो भयो, चौडा सानो छ भने, खोला सानो छ भने यसरी सिङ्गल काठ यहाँ युज गरेर यसको या मुनि यसको यसरी सिङ्गल काठ युज गरेर पुल बनाउँछ। अब यहाँनिर मैले देखाएकोमा खोला अलि चौडा भयो, खोला यस्तो चौडा भयो। खोला चौडा भइसकेपछि उसले के गर्यो भन्दाखेरि पहिला यहाँ काठ राख्यो, यता अर्को काठ राख्यो, यहाँ एउटा सपोर्ट भयो, यहाँ एउटा सपोर्ट भयो, अनि फेरि यस्तो राख्यो। यस्तो खाले झोलुङ्गे पुल बनाएको छ। अझ धेरै चौडा भयो भनेदेखि है, धेरै चौडा भयो भनेदेखि के गर्दो रहेछ भन्दाखेरि, धेरै चौडा भयो भनेदेखि यहाँनिर यसो गरौँ, धेरै चौडा भयो भनेदेखि यसो गर्यो, फेरि यसो गर्यो, फेरि यसो गर्यो, अनि फेरि यसो गर्यो है। यसरी धेरै चौडा भयो भनेदेखि उनीहरूले यसो गर्छ। अब यसको लागि तपाईँहरूको यहाँनिर एउटा सपोर्ट पढ्नुहोस् है, त्यसपछि यहाँ सपोर्ट होइन, त्यसपछि यहाँ सपोर्ट, त्यसपछि यहाँ सपोर्ट, त्यसपछि यहाँ सपोर्ट, अनि यस्तो यसरी यो युज गरेर अलि लामो ठुलो ठुलो खोलामा यो सबै काठ, यहाँ ढुङ्गा, यो ढुङ्गा, यो ढुङ्गा, यो ढुङ्गाको सपोर्ट, यो ढुङ्गा, यो काठ, यो काठ अथवा बाँस, यो काठ अथवा बाँस, यसरी ठुलो चौडाइ नदी भयो भने पनि म जुम्लामा काम गर्दाखेरि जुम्लाको तिला नदीमा लगभग लगभग 200 मिटर चौडाइ हुँदाखेरि पनि यसरी यो टेक्निक युज गरेर यसरी पुल बनाएको छ।
खोलाको क्रस सेक्सन हो सर यो।
ठ्याक्कै त्यही पुल चाहिँ मैले यहाँ देखाउन खोजेको है। यही पुल चाहिँ मैले यहाँनिर देखाउन खोजेँ है। यसरी यो पुल मैले देखाउन खोजेँ। अब तपाईँहरूलाई मैले यो तिनवटा तलको फिगर, यो 1 2 3, यो तिनवटा तलको फिगरको बारेमा म तपाईँहरूमध्ये एकजना, दुईजना, तिनैजना कसैलाई सोधेँ। सुरेश गिरी, सुरेश गिरी, सुरेश गिरी, सन्देश त्रिपाठी।
हजुर सर।
सन्देश ल ल बताउनुहोस्, तलको यो 1 2 3 वटा यो के हो, के फिगरमा के सिभिल इन्जिनियरिङ स्ट्रक्चर हो यो के होला, कस्तो खाले प्रविधि होला यो, के को लागि बनाउन खोजेको होला?
सर। सर के थाहा सर, पानी ट्याङ्की हो कि के थाहा, ट्याङ्की जस्तो छ स्टोर गर्न।
पानी। ओके, सुरेश गिरी पानी ट्याङ्की जस्तो छ भन्नुभयो। सन्देश त्रिपाठी।
सर म सन्देश त्रिपाठी नै हो।
ओके ल ठिकै छ, पानी ट्याङ्की जस्तो छ। ए रिजाल बाजे भन्नु, Sangam Rijal. Sangam Rijal.
Present sir.
Sanjay Tandon. Okay Sanjay, यो पानी ट्याङ्की जस्तो हो, पानी ट्याङ्की जस्तो छ भनेर भन्यो सन्देश त्रिपाठीले, पानी ट्याङ्की नै हो कि के होला?
हजुर सर। सर हेर्दा त पानी ट्याङ्की जस्तै छ।
ल ठिकै छ, कन्फर्म हो पानी ट्याङ्की। यस्तो खाले पानी ट्याङ्कीलाई के ट्याङ्की भन्छ?
स्टोरेज ट्याङ्क भन्छ नि सर।
ओके, मैले भनेको ठ्याक्क एन्सर मैले खोजेको एन्सर पाइनँ। Sanjay Tandon, Sanjay Tandon, very good. Ferro cement ट्याङ्की है, फेरो सिमेन्ट ट्याङ्की। यसमा कङ्क्रिट आरसिसी स्ट्रक्चर माथि छैन। यहाँनिर तपाईँको यो बेस छ, बेसमा भर्टिकली डन्डी राखेको छ, हरिजेन्टली पनि गोलो राउन्ड गरेर डन्डी राखेको छ, वरिपरि राउन्ड गरेर भखारी जस्तो बनाएको छ, वरिपरि डन्डी भर्टिकली राखेको छ, वरिपरि डन्डी राखेको छ। त्यसपछि त्यहाँ यो डन्डी राखेपछि यो घरको झ्यालमा लामखुट्टे नछिर्ने जुन जाली हुन्छ वरिपरि त्यही जाली राखेको हुन्छ होइन। यसलाई अलिकति अर्को भाषामा यो कुखुरे जाली, चिकन वायर पनि भन्छ, कुखुरे जाली भन्छ। यसरी भखारीमा वरिपरि कुखुरे जाली, chicken wire, chicken wire,
सर के जाली रे सर? Chicken wire.
Sir के वायर रे?
चिकन चल्ला, कुखुरा, कुखुरा, चिकन वायर,
सुनिएन सर, के वायर भन्नुभयो अरे?
Sujan Bhattarai wire हो sir.
chicken wire, chicken,
Bhattarai wire.
ए।
Bhattarai wire.
chicken wire, Bhattarai wire.
Sujan Bhattarai wire.
Yes. अनि त्यसपछि अब हेर्नुहोस् है, त्यसपछि यहाँभित्र अब एउटा यो यहाँ यो प्लास्टर गर्नलाई अब हेर्नुहोस् यसरी यहाँ प्लास्टर गरेको छ, यहाँ चिकन वायर छ है। अनि यसरी चिकन वायर बनाइसके यो प्लास्टर बाहिरबाट झ्याम झ्याम हान्यो भनेदेखि त प्लास्टरको बालुवाहरू त भित्रसम्म जान्छ नि। यहाँ फर्मोकहरू के युज गर्छ होला? फर्मोक यो चिकन वायरमा वायर राखिसके पछाडि यो प्लास्टर गर्नुभन्दा अगाडि भित्रपट्टिबाट फर्मोक राख्नुपर्छ, फर्मा राख्नुपर्छ। त्यो फर्मा के को युज गर्छ होला?
प्लास्टिक होला सर।
सन्तोष आचार्य, सन्तोष आचार्य।
सर कस्तो अड्की अड्की आएको छ सर।
यो किन आज डिस्टर्ब आयो त्यति धेरै?
अड्केको छैन सर, सुस्मिताको मात्रै हो।
सर हाम्रोमा अड्केको होइन
सुस्मिताले त्यो
हेलो हेलो,
क्लियर छ सर।
अड्क्यो कि अड्क्यो छैन अहिले?
छैन सर।
हेलो,
सुस्मिताले जोइन गर त।
सर हाम्रोमा अड्केको छैन सर।
सरको त एकदम स्मुथली आइरहेछ अघिदेखि।
ल ठिकै छ। अब प्रब्लम के हो थाहा छैन, यो प्रविधिकै हामीले युज गर्दैछौँ, ठिकै छ। अब अहिले सुनिराख्नु भएको छ कि छैन?
छ सर, छ।
सुस्मिता?
सुस्मिताले लेफ्ट गरिसक्यो सर, फेरि रिजोइन गर्छ होला।
ल ठिकै छ। अब सुन्नुहोस्, यो जाली भन्दामा प्लास्टर बाहिरबाट यसरी हाल्नुभन्दा पहिला भित्रबाट यो खाने पानीको ट्याङ्की भएको हुनाले यो ट्याङ्की बनाउने अथवा खानेपानी प्रोजेक्टको लागि युज हुने पोलिथिनको pipe, HDPE high density polyethylene pipe, polythene pipe भित्रबाट वरिपरि भकारी बनाए जस्तो गरेर यस्तै गरेर वरिपरि राख्छ भित्रबाट है। यसको वरिपरि के हुने भयो? पोलिथिन ट्याङ्कीको पोलिथिन पाइपको फर्मोक बन्छ भित्रपट्टिबाट, यसको वरिपरि फर्मोक बन्छ। अनि त्यसपछि त्यो फर्मोक भएपछि बाहिरबाट झ्याम झ्याम यसरी प्लास्टर गर्छ। अनि प्लास्टर गरिसके पछाडि तपाईँले राम्रोसित सुन्नु होला, अनि केही क्वेसन छ तपाईँहरूमध्ये कतिपयलाई क्वेसन हुन्छ यसमा, अनि सोध्नु होला, मैले भनेर सिधाउँछु। अनि भित्रबाट प्लास्टर ऊ पाइप राखेको हुन्छ, बाहिरबाट झ्याम झ्याम प्लास्टर राख्छ, 1:3 को सिमेन्ट प्लास्टर हाल्छ, अनि माथिबाट पनि प्लास्टर हाल्छ। अनि त्यसपछि भित्रमा रहेको पाइप यहाँ माथिको छ, यो ट्याङ्क माथिको म्यानुअल कभर म्यानुअल हुन्छ, यहाँ म्यानुअल हुन्छ, प्वाल हुन्छ। अनि भित्र गएर त्यो फर्मालाई फेरि निकाल्छ, त्यो पाइपलाई सर्र निकाल्छ। पाइपलाई सर्र निकालिसकेपछि फेरि मान्छे भित्रबाट गएर भित्रबाट फेरि प्लास्टर गर्छ, भित्रबाट प्लास्टर गर्छ। यसरी बाहिरबाट र भित्रबाट दुवैबाट प्लास्टर गर्छ, बिचमा डन्डी हुन्छ अनि चिकन वायर हुन्छ। यसरी बनाएको ट्याङ्कीलाई फेरो सिमेन्ट ट्याङ्की भनिन्छ। यसको यो भनेको लगभग लगभग आरसिसी ट्याङ्की जस्तै बलियो हुन्छ, सामान्य हतौडाले फुटाल्दाखेरि फुट्दैन र यसको लाइफ लगभग लगभग 100 वर्षसम्म इजिली टिक्छ। यस्तो खाले ट्याङ्की आरसिसी ट्याङ्की भन्दा लगभग लगभग 50% सस्तोमा बन्दो रहेछ। यसरी तपाईँ हाम्रो गाउँघरमा खानेपानी प्रोजेक्ट इम्प्लिमेन्ट गर्दाखेरि धेरै जसो ठाउँमा यस्तो खाले प्रविधि युज गरेर खानेपानी ट्याङ्की बनाइन्छ। पहिला पहिला मेरो गाउँमा स्टोन मेसनरीको ट्याङ्की देखेको छु, कतिपय ठाउँमा आरसिसी ट्याङ्की देखेको छु र स्टोन मेसनरी र आरसिसी ट्याङ्की भन्दा यो ट्याङ्की सस्तो हुन्छ। यो 2040 35-36देखि 40 सालको एराउन्डमा UNICEF, United Nations Children Emergency Fund अन्तर्गत युनिसेफले पैसा दिएर नेपालको धेरै जसो ठाउँमा खानेपानीको आयोजनाहरू इम्प्लिमेन्ट गर्दाखेरि यो प्रविधि भित्रिएको हो। त्योभन्दा पहिला यो प्रविधि थिएन। यस तपाईँको मध्ये कसैलाई कोही कोही केही क्वेसन छ भने बताउनुहोस्, सोध्नुहोस्।
सर, चिकन वायरको विशेषता चाहिँ के हुन्छ?
होइन, चिकन वायर भनेको त्यो पातलो जाली हो, अरू केही पनि विशेषता होइन। यो जस्ट धेरै पातलो भए पनि काम गरिहाल्छ, धेरै महँगो चाहिँदैन भन्ने हिसाबले, महँगो बाक्लो जाली चाहिँदैन, पातलो जाली भए पुग्छ भन्ने हिसाबले मात्रै हो। चिकन खासै विशेषता होइन, उही लामखुट्टे छेक्ने जाली जस्तै जस्तै हुन्छ मोटामोटी।
सो त्यो प्लास्टर मात्र गर्दाखेरि त पानीको लिकेजको प्रब्लम आउन सक्दैन?
आगो आउँदैन, आएको छैन, मजासित।
सो त्यो एडमिक्सचरहरू के युज गर्ने हो कि?
एडमिक्सचरहरू 1:3को सिमेन्ट हो। एडमिक्सचर युज गरे राम्रो, युज गर्नु जरुरी छैन। तपाईँले कसैले मन लाग्यो भनेदेखि युज गर्दाखेरि बिग्रिएन।
फाउन्डेसनको डेप्थ चाहिँ कति हुँदो रहेछ फोटोमा त?
फाउन्डेसन
स्टोरेज कति हुन्छ यसको?
यसको स्टोरेज अहिले चाहिँ नेपालमा 20,000 लिटर, 20 घन मिटर, 20,000 लिटरसम्मको ट्याङ्कीको लागि डिजाइन गर्ने गरिएको छ म्याक्सिमम्। मैले सुनेको श्रीलङ्कामा 50-60 हजार लिटरसम्मको क्यापासिटीको पनि डिजाइन गरेर इम्प्लिमेन्ट गरिसकिएको छ। नेपालले त्यति धेरै ठुलो बनाएको छैन, बढीमा 20,000 लिटर र गाउँमा धेरै ठुलो साइजको ट्याङ्की बनाउनु पर्यो भने 20,000को दुईवटा बनाउने अथवा 20,000 र 10,000को बनाउने, त्यसरी हामीले बनाउँदै गरेको। म खानेपानी सम्बन्धी प्रोजेक्टमा इन्भल्भ हुँदाखेरि मैले धेरैवटा यस्ता प्रोजेक्टहरू बनाएको छु। यस, नेपालमा 20,000 लिटर।
सर, यो सर रेन वाटर हार्भेस्टिङ use भयो कि भएन?
युज भएको छ, रेन वाटर हार्भेस्टिङमा युज भएको छ। घैँटो घैँटो जस्तै बनाएर अलि अर्को सेपमा यस्तै फेरोसिमेन्टको ट्याङ्की बनाएर छतमा र पानी कलेक्ट गरेर जम्मा गर्ने गरेको छ। यस। अरू केही क्वेसन छ?
सर, यसको फ्लोरमा त कङ्क्रिटिङ गर्नु पर्ला नि, होइन सर, त्यो फ्लोरमा चाहिँ?
होइन, एकदम तल चाहिँ उयो फ्लोरको ढलान गरे जस्तै पहिला पिसिसी, पहिला सोलिङ हुन्छ होइन, पहिला कम्प्याक्सन गर्नु पर्यो, त्यसपछि सोलिङ हुनुभयो, स्टोन सोलिङ गरे हुन्छ प्रायः जसो। स्टोन सोलिङ गरिसकेपछि पिसिसी गर्छ, अनि पिसिसी गरेपछि अलिकति डन्डी राखेर आरसिसी पनि गर्छ।
त्यो डन्डीबाट सपोर्ट निकालेर त्यो माथिको यता साइड साइडको जाली लगाउने हो सर?
यस। यो प्रायः जसो ट्याङ्कीहरू यहाँनिर चाहिँ जमिन माथि देखिएको छ होइन, प्रायः जसो ट्याङ्कीहरू 2/3 चाहिँ जमिन मुनि रहन्छ। यो प्रायः जसो 2/3 भाग यो जमिन मुनि नै रहन्छ, त्यसो हिसाबले पानी चिसो रहन्छ। यहाँनिर अब यो फोटोमा जमिन माथि देखिएको छ, सायद थोरै मात्रै गएको छ, त्यो पनि धेरै गएको छैन जस्तो छ, धेरै गएको छैन जस्तो छ। एनिवे यो धेरै गएको छैन, जमिन माथि छ, तर प्रायः जसो जमिन मुनि गाडिएको हुन्छ, एटलिस्ट 2/3 गाडिएको हुन्छ। यस भयो है, भयो। कोही केही क्वेसन छ? छैन, नोबडी।
तर त्यसलाई प्युरिफाई गर्नलाई त्यही क्लोरिनेसनै गर्ने कि के गर्नु सर?
प्युरिफाई गर्नलाई?
हजुर सर।
गाउँघरमा प्युरिफाई गर्न सामान्यतया स्प्रिङ सोर्स, धेरै जसो स्प्रिङ सोर्स युज गर्ने भएको हुनाले हामीले चाहिँ ट्रिटमेन्ट प्लान्टहरू, ट्रिटमेन्टहरू केही पनि गर्दैनौँ। गाउँघरमा ग्रामीण खानेपानी प्रोजेक्टहरूमा हामीले ट्रिटमेन्ट गर्नलाई केही पनि युज गर्दैनौँ। तर खोलाहरूबाट पानी ल्यायौँ भनेदेखि तपाईँको लोकल टेक्नोलोजी युज गर्ने भनेको त्यसलाई सेडिमेन्टेसन गर्ने हो। सेडिमेन्टेसन गरिसकेपछि अब फिल्ट्रेसन पनि धेरै कम ठाउँमा गरिएको छ। क्लोरिन चाहिँ एकदमै एकदमै गरिँदैन। क्लोरिन चाहिँ अब विषालु पनि हुन्छ, त्यो प्रयोग गर्नलाई टेक्निकहरू चाहिन्छ। त्यसले गर्दाखेरि सहरी खानेपानीहरूमा मात्रै क्लोरिन अथवा ब्लिचिङ पाउडर त्यस्ता त्यस्ता चिजहरू युज गर्छौँ। अन्यथा गाउँघरमा ती क्लोरिन लगायत ब्लिचिङ पाउडरहरू युज गर्दैनौँ। बरु अलिअलि फोहोर पानी उहाँहरूले तिघारेर खानुहुन्छ। भरसके खोलाको पानी युज नगर्ने, स्प्रिङ सोर्स लिने, तर ट्रिटमेन्टमा त्यति ध्यान दिने चलन गाउँघरको प्रोजेक्टहरूमा त्यति हुँदैन। यस सुना।
कति वर्षसम्म चल्छ सर यो ट्याङ्की?
यस।
कति वर्षसम्म चल्छ सर यो ट्याङ्की?
यो 100 वर्ष चल्छ।
अनि पछि फुटाएर जाने हो?
फुटाएर फाल्न पऱ्यो भनेदेखि फुटाएर फाल्ने हो। विदेशतिर त फुटाएर अब यसको लाइफ सिद्धिएपछि सामान्यतया डिसमेन्टल गर्ने, फुटाउने, बिगार्ने भन्ने हुन्छ। नेपालमा त लाइफ सिद्धिए पनि चलिरहेको हुन्छ। तपाईँहरूले अहिले एकछिनमा स्लाइडमा आउँथ्यो होला, काठमाडौँमा लगभग लगभग वीर शमशेरले 150-200 वर्ष अगाडि बनाएको खानेपानी योजना अहिले पनि चलिरहेको छ होइन। अब चलेसम्म चलाउँदा चलेसम्म चलाउने भन्ने मानसिकता हाम्रो अहिलेको कन्टेक्समा त्यसरी चलेको छ। हामीले बिगारेर भत्काउने फुटाउने चाहिँ भन्ने चाहिँ छैन।
सर।
यस।
सर, हाम्रो त्यो ट्याङ्कीको टु थर्ड भाग त बटमतिर भयो भने त्यो ट्याप त बिचतिर त लाउँदैन होला, बटमतिरै लाउँछ होला है?
ट्याप त होइन, त्यहाँबाट आउटलेट निकाल्नु पर्यो, त्यहाँबाट पानी निकाल्नलाई भल्भ राख्नु पर्यो, गेट भल्भ राख्नु पर्यो होइन। अनि त्यसपछि यसैमा चाहिँ डाइरेक्ट जोडिएर धारा जोडियो हुँदैन। यहाँबाट अलिकति तल लैसकेपछि लगभग 4-5 मिटर तल, यसको लेभलभन्दा 4-5 मिटर तलपट्टि धारा राखिया हुन्छ, पाइप निकालेर डिस्ट्रिब्युसन पाइप राखेर। यसमा डाइरेक्ट धारा जोडिएको हुँदैन।
हजुर।
कसैलाई केही क्वेसन छैन जस्तो लाग्यो मलाई अब।
छैन सर, अगाडि बढौँ सर।
अब प्रविधिकै कुराहरू गर्दै जाँदाखेरि हामीले पानी ट्याङ्कीको प्रविधिहरू गरेर बारे पढ्यौँ, झोलङ्गे पुलको प्रविधिमा बारेमा पढ्यौँ। यो रातो इँटा हामीले अहिलेसम्म घरमा प्रयोग गरिरहेको सबभन्दा बढी यो रेड ब्रिक तपाईँहरूले धेरै पढ्नुहुन्छ। यसको टेस्टिङ, यसको क्लास, यसको कन्स्ट्रक्सन मेथोलोजी, यी सबै चिजहरू तपाईँले पढ्नुहुन्छ होइन। त्यसै पढ्दै जाँदाखेरि अहिले धेरै मान्छेहरूले सस्तो हलुका यो AAC brick block, AAC block भन्छ, यो युज गरेको देख्नुहुन्छ। यसको बारेमा धेरै रिसर्चहरू भइरहेको छ। यसको फ्याक्ट्रीहरू पनि धेरैवटा फ्याक्ट्रीहरू छ। धेरै मान्छेहरूले स्टिलको फ्रेम राखेर अनि यो ब्लक राखेर अनि एक महिनामै घरहरू बनाउने, तपाईँले पुल्चोक क्याम्पसको अलि वरिपरि यस्ता ब्लकहरू राखेर स्टिल फ्रेम राखेर बनाएको देख्नुहुन्छ। र सुनाम पछाडि सुरज बिके हुनुहुन्छ अथवा तपाईँहरूमध्ये कसैले तपाईँहरूको मोबाइलमा अथवा केमा ठ्याक्क खोजेर एएसी को फुल फर्म निकालिहाल्नुहोस् त।
Autoclaved aerated concrete sir.
Autoclaved aerated concrete sir.
Okay, ल यसको फाइदा के होला? एकजना मान्छेले एउटा फाइदा बताउनुहोस् त।
लाइट वेट हुन्छ सर, अर्थक्वेक रेजिस्टेन्स हुन्छ, अनि छिटो पनि हुन्छ सर बनाउँदाखेरि।
सस्तो पर्छ सर। अनि
फायर रेजिस्टेन्ट
भनेपछि
इन्सुलेसन राम्रो हुन्छ सर यसको।
ओके, धेरैवटा फाइदा छ।
वाटर एब्जर्प्सन कम छ सर।
अब धेरैवटा फाइदा भयो।
सर लङ लास्टिङ छ अनि।
भेरी गुड, धेरैवटा फाइदा।
लाइट वेट हुन्छ सर अर्को
सबभन्दा ठुलो होइन। अब मैले तपाईँलाई एउटा सानो सानो तपाईँले एउटा चिज सेयर गरौँ। एकजना मान्छे यस्तै फ्याक्ट्रीको मान्छे एकजना आउनुभयो। अनि म डिपार्टमेन्टमा बसिरहेको थिएँ, दुई तिनजना सरहरू आउँदै हुनुहुन्थ्यो। अनि त्यसमा यो फ्याक्ट्री बनाएर यो फ्याक्ट्रीबाट यो उत्पादन गर्ने कम्पनीको मान्छे हुँदो रहेछ। अनि त्यसपछि यहाँ डिपार्टमेन्ट सिभिल इन्जिनियर सरहरूको क्याम्पसको सरहरू नै हो भनेर सोध्नुमा हो भनेर। अनि एउटा कुरा हामीलाई एकदमै अप्ठ्यारो पर्यो भनेर आउनुभयो। के अप्ठ्यारो पर्यो भनेर हामीले सोध्यौँ। अनि उहाँहरूले के भन्नुभयो भनेदेखि हामीले यस्तो खाले ब्लक उत्पादन गर्न खोजेको, सरकारी अफिसले त युजै गर्न मान्दो रहेछ, किन होला भनेर भन्नुभयो। तपाईँहरू सबैले सुन्नु भएको छ होला, तपाईँहरू सबैले सुन्नुभएको छ। उहाँको प्रश्न के भन्नुभयो भने हामीले यत्रो खर्च गरेर मेसिन राख्यौँ, उत्पादन गर्न खोज्यौँ, यो सरकारी अफिसले युजै गर्न मान्दो रहेछ, के सर के गर्ने होला, सरहरूले सहयोग गर्नु पर्यो भनेर भन्नुभयो। अब मैले तपाईँहरूमध्ये कसलाई सोधौँ? उद्धव घिमिरे। उद्धव घिमिरे।
घिमिरे।
हजुर सर, हजुर।
ल किन होला मेरो उहाँको क्वेसन, सरकारी अफिसले किन यस्तो ब्लक युज गर्न मान्दैन रहेछ, किन मान्दैन होला?
लाइट वेट उयोहरू ब्लकहरू सर।
यो एएसी ब्लक अथवा यस्तै यस्तै ब्लक।
खै सरकारी मापदण्डभित्र नपरेर हो कि सर केही त्यस्तो?
ओके, यो तपाईँको एन्सर भेग एन्सर भए पनि कता कता मिलेको मिलेको जस्तो छ। सुशान्त भट्टराई,
हजुर सर।
र भन्नुहोस् त, यो सरकारी अफिसले किन युज गर्न मान्दो रहन्छ यो?
धेरै जानकारी नभएर होला हौ sir.
Okay, Sushant Mansingh Pradhan.
Hello sir,
Yes,
आवाज आइरहेछ सर?
आवाज आएको छु, सुन्दैछु। सरकारी अफिसले किन मान्दैन होला यो युज गर्नलाई?
प्रोक्योरमेन्ट इस्यु छ सर।
ओके, अब तपाईँहरू सबैले ध्यान दिएर सुन्नु होला, एकदम इन्ट्रेस्टिङ चिज छ है यसको एन्सर।
ए त्यो ब्रिटल नेचर छ, क्र्याक हुन्छ सर पानी परेपछि।
ओके, टेक्निकल कारण होइन,
बजेट उडाउन पाइँदैन नि सर, बजेट धेरै खर्च गर्न पाइँदैन नि त एसिसी ब्लक युजर।
टेक्निकल कारण होइन, यसमा पैसा पनि महँगो छैन। ब्रिक वाल बनाउनु भन्दा एसी ब्लकको वाल बनाउँदा सस्तो पर्छ।
सर त्यही त सर, अनि सरकारले धेरै बजेट खर्च गर्न खोजेर अनि सस्तो युज नगरे होला।
ओके, अब तपाईँहरू सबैले ध्यान दिनु होला, अनि मैले भनेको चिज बुझ्नु भएन भने सोध्नु होला है।
राख्ने मिल्ने नि।
तपाईँहरूमध्ये अधिकांशले बुझ्नुहुन्छ। तपाईँहरूले सरकारी अफिसले कुनै पनि काम गर्नुभन्दा अगाडि त्यो काम गर्नलाई कति पैसा लाग्छ भनेर इस्टिमेट गर्नुपर्छ। जस्तै घर बनाउँदाखेरि जग खन्न कति रुपैयाँ, गारो लाउन कति रुपैयाँ, ढलान गर्नलाई कति रुपैयाँ, बिल अफ क्वान्टिटी सबै बनाएर इस्टिमेट गर्नुपर्छ। र इस्टिमेट गर्ने बेलामा सरकारी संयन्त्रले नर्म्स, सरकारी नर्म्स NORMS norms use गर्नुपर्छ। भनेको गारो लगाउँदाखेरि इँटा कतिवटा चाहिन्छ 1 मिटर क्युबको लागि। जस्तै तपाईँहरूले पढ्नु भएको छ 1 मिटर क्युब गारो लगाउनु पर्यो भनेदेखि 560वटा इँटा चाहिन्छ भनेर लेखेको छ भनेर तपाईँले पढ्नुभयो होला। 1 मिटर क्युब गारो लगाउनको लागि 2 बोरा जति सिमेन्ट चाहिन्छ भनेर लेखेको तपाईँले कतै पढ्नुभयो होला। यसरी त्यो जे चिज लेखिएको हुन्छ त्यसलाई सरकारी नर्म्स भनेर भनिन्छ। त्यो नर्म्स भनेको इन्जिनियरिङ प्रिन्सिपल र प्र्याक्टिसको आधारमा तयार पारिएको हुन्छ र सरकारी नर्म्समा यो नयाँ नयाँ प्रविधिहरूको बारेमा उल्लेख भएको हुँदैन। घर बनाउनको लागि एएसी ब्लक कतिवटा चाहिन्छ भनेर सरकारले पास गरेको छैन। पास नगरेपछि इन्जिनियरले इस्टिमेट गर्न मिल्दैन। इन्जिनियरले इस्टिमेट नगरेपछि ठेकदारले त्यो प्रयोग गर्न पाउँदैन। ठेकदारले पाउन नपाउने भन्नाले सरकारी बिल्डिङहरूमा यस्ता नयाँ नयाँ प्रविधिका सामग्रीहरू युज गर्नलाई गाह्रो हुन्छ। सरकारी नर्म्समा के छ? इँटाको मात्रै कुरा छ। मैले जे जति भने तपाईँहरूमध्ये धेरैले बुझ्नुभयो होला, बुझ्नु भएन भने यस भनेर मलाई भन्नुहोस्, होइन भने म अगाडि बढेँ।
सर कुनै कुनै स्थानीय सरकारमा त युज पनि हुन्छ क्या होइन र?
सरकारी अफिसको नर्म्समा यो चिजहरू उल्लेख नगर्दासम्म युज गर्न पाइँदैन। मेरो विचारमा एएसी ब्लकहरू अब राख्नुपर्छ भनेर लागेका थिए, अहिलेसम्म राखिभएको छैन होला।
सर एकचोटि न्युज चाहिँ आएको थियो होइन सर, माघ महिना कि कहिलेतिर आएको थियो एएसीको लागि नयाँ नियम बन्यो भनेर।
त्यो
बन्यो भनेर आइसक्यो मलाई। ल ओके ओके ठिकै छ, आएको भयो भने राम्रो, आएको होइन राम्रो,
खै सर थियो जस्तो लाग्छ, माघ महिनामा हो कि कहिले हो?
आएको भए राम्रो, आएको भए राम्रो। ओके,
सर, अनि धेरैवटा घरहरूमा अहिले बनिरहेको छ त्यो, अनि पारिँदै नभएको बनाइरहेको हो त?
होइन, सरकारी ब्लक, सरकारी बिल्डिङहरूमा बनाएको छैन होला बाबु, प्राइभेटमा राख्ने भयो।
जस्तै प्राइभेटमा बनाएको छ सर, प्राइभेटमा चाहिँ पाइयो।
प्राइभेटमा पाइयो हो।
हाम्रो क्याम्पसकै अपोजिटमा एउटा बिल्डिङमा युज भइरहेको क्या अहिले।
हो, प्राइभेटमा पाइयो, मजासित पाइयो। सरकारीमा मात्रै गाह्रो हो, नर्म्स बिना, विदाउट नर्म्स। यो तपाईँहरू सबैले जान्नै पर्ने कुरा हो। भोलि पर्सि तपाईँहरूमध्ये कति सरकारी अफिसमा काम गर्नुहुन्छ होइन, भनेपछि सरकारमा यी यस्ता सस्तो टेक्नोलोजी आए पनि सरकारी नीति नियमहरू समयमा पारित नहुँदाखेरि मलाई त अघि नै भाइले भनेको जस्तै माघ फागुनमा यस्तो न्युज आएको छ, पारित भएको छ भन्ने हो भनेदेखि धेरै राम्रो खुसीको समाचार भयो। म चेक गरौँला अब एकछिन पछाडि यो बने भएको छ कि छैन। तर सरकारी अफिसले युज गर्ने बेलामा, काम गर्ने बेलामा सरकारी नियम कानुनहरूको अधीनमा रहेर काम गर्नुपर्छ। ओके, म अगाडि बढ्दै गएँ।
टेक्निकल डिसएडभान्टेज चाहिँ के के छ सर यसको टेक्निकल डिसएडभान्टेजहरू?
टेक्निकल डिसएडभान्टेज भनेर त अब अलिकति फुट छ कि अलिकति भनेको छ, तर फुट्न पनि धेरै फुटेको छैन। इँटा तपाईँले 5% फुट्छ भनेर पढ्नु भएको छ इस्टिमेटिङ पढ्ने बेलामा, मैले त काम गर्ने बेलामा 15-20% फुटेको देख्छु होइन। त्यसले गर्दाखेरि यसको त सस्तो पनि, लाइट वेट पनि, हरेक हिसाबले यो पोजिटिभ पार्ट देख्छु। यसको डिसएडभान्टेज भनेर त मलाई चाहिँ भनेको छैन, अब खोज्नु पर्ला, तपाईँले पनि खोज्नुहोस्, यसको केही न केही त होला।
सर अलिकति ग्रिप भन्ने छ होइन?
यस, ग्रिप चाहिँ तपाईँको अब दुईटा ब्लकको बिचमा सानो सानो तपाईँहरू के लेखा हुन्छ, एउटा स्क्वायर जस्तो खाल्डो बनाएर ग्रिप बढाएको हुन्छ के अरे इँटामा होइन, अथवा कम्पनीको नामहरू भन्छ त्यसलाई के भन्छ।
हजुर।
यसमा पनि त्यस्तो बनाउन मिल्छ तर बनाएको देखिँदैन। ग्रिप चाहिँ कम हुनसक्छ, ग्रिप कम हुन।
हामीले एसएस सरले पढाउँदा पनि त्यही भन्नुभएको थियो कि सिद्धार्थ शङ्कर सरले पढाउँदाखेरि पनि त्यही ग्रिप त्यो फ्रग नभएर चाहिँ भनेर अनि पठाइदियो भन्नुभएको थियो कि।
हो, यस, त्यो हुन। ओके ओके ओके, राम्रो राम्रो। ओके, अब यसलाई चाहिँ हामीले मेबी हामीले तपाईँहरूको यो यस्तो समस्या छ भनेर भनिसकेपछि उनीहरूले कुनै न कुनै तरिकाले ग्रिप अलिकति बढाउने गरी उहाँहरूले बनाउनु होला।
सर
सर यस्तो नर्म्सहरू के संसद समितिबाट पारित हुनुपर्ने हो?
संसदबाट नर्म्सहरू पनि यो ऐनभित्र परेन होइन, यसलाई चाहिँ मन्त्रालयले पास गर्न सक्छ। मन्त्रालयको एउटा नर्म समिति हुन्छ, त्यस मन्त्रालयले पास गर्ने हो।
Excuse me sir.
Yes, हजुर,
Hello sir, यो नेपालमा नयाँ नयाँ टेक्नोलोजीहरू छ नि सर, त्यो एडप्ट हुनलाई यत्रो टाइम किन लाग्यो होला सर? ढिलाइ चाहिँ किन, के कारणले गर्दा भयो होला सर?
के टेक्नोलोजी बाबु?
यस्तो यस्तै नयाँ टेक्नोलोजीहरू के सर, अब आउँछ नि थुप्रै नयाँ टेक्नोलोजीहरू।
अब यस्तो सबै तपाईँले सम्बन्धित अफिसको मान्छेले सम्बन्धित फ्याक्ट्री अघि जस्तै मका आउनुभयो, मैले अघि नै पनि सेयर गरिसकेँ, उहाँ मका आउनुभयो अनि मका आइसकेपछि उहाँले के भन्नु, उहाँसित हामी कुराकानी भइसकेपछि सबभन्दा पहिला तपाईँले भवन विभागमा निवेदन दिनुहोस्, यो भवनसित रिलेटेड कुरा भयो। अनि भवन विभागले निवेदन दिएपछि यो यसको पोजिटिभ नेगेटिभ सबै चिजहरूको बारे उनीहरूले आफै सोधखोज गर्छ, केही केही हामीलाई सोध्छ, कलेजहरूलाई सोध्छ, अनि उनीहरूले यो यो चिज ठिक छ, यो चिज ठिक छैन, अब ठिक नभएको चिजहरू सुधार्नु पर्यो भन्ने हिसाबले अनि पारित गर्ने कुराहरू हुन्छ। त्यो 2-4 महिना 5-6 महिना त लागिहाल्छ। तर नेपालमा तपाईँ जे पनि जहाँ पनि गाह्रो छ, कुनै पनि मन्त्रालय कुनै पनि संस्था सरकारी निकायहरूमा काम गराउनलाई काम लिनको लागि धेरै गाह्रो छ। अब अरू त के भन्नु र मैले, म अगाडि बढेँ है।
हस् सर।
अब प्रविधिकै कुराहरू गर्दाखेरि म यो लोड बेयरिङ र फ्रेम स्ट्रक्चरको बारेमा तपाईँहरूले धेरै पढिसक्नुभयो। यस,
सर मैले यो अघि यो भनेको थिएँ, यो रेड ब्रिक्समा त्यो अलिकति त्यो फ्रग हुन्छ, त्यो खाल्डो हुन्छ, अनि त्यहाँ चाहिँ सिमेन्ट गएको भएर अनि सेयरमा बलियो हुन्छ भनेको थिएँ, त्यो थियो होइन। अनि मैले यो एसी ब्लकको मान्छेसँग कुरा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो सिमेन्टबाट बनेको हो, अनि त्यसकारण सिमेन्टबाट बनेको हो र सिमेन्टकै जोड हो, त्यसकारण यो सेयरको समस्या आउँदैन भन्नुभयो। यो कतिको फिजिबल कुरा हो सर यो?
यो यसको बारेमा रिसर्च भइरहेको छ अहिले धेरैवटा स्टक मास्टर्सको थेसिसमा होइन, अरू अरू धेरैवटा विद्यार्थीहरूले धेरैवटा ल्याबहरूले रिसर्च गरिरहेको छ।
रिसर्चको क्रममा भएको हुनाले उहाँले भनेको कुराहरू त्यति धेरै नाजायज पनि लाग्दैन, तर यसको सबै स्टडी गरेर स्टडीले अब रिसर्च गरेपछि त्यसको फाइन्डिङको आधारमा कन्क्लुजन निकाल्नुपर्ने हुन्छ। यो मैले अहिले ठ्याक्कै यो भन्न सक्ने अवस्थामा भइनँ।
हस् सर।
ओके, अब अर्को लोड बेयरिङ र फ्रेम स्ट्रक्चरको कुराहरू पनि, बिल्डिङहरूको कुराहरू पनि भयो। मैले मेरै घर बनाउने बेलामा बुवासित भने, ए बुवा मैले त दुई तल्ला मात्रै 2.5 तल्ला बनाउनु खोजेको, यो ढलान सलान नगरिकन बनाउँछु है बुवा भनेको बुवाले मान्दै मान्नु भएन। त इन्जिनियर पढिरहेको मान्छे, इन्जिनियर पढिसकेको मान्छे कहाँबाट त्यो ढलान नगरिकन बनाउने भनेर भन्नुभयो। अब मैले किन ढलान नगरिकन गर्ने भनेर भने होला, यसो एकजनाले गेस गर्नुहोस्, मेरो पनि एउटा आधार त थियो होला।
2-3 तल्लाको लागि लोड बेरिङ पनि सस्तो सस्तो नै हुन्छ र काम टिकाउ पनि हुन्छ भन्छ नि सर।
हो, तपाईँ कस्ट एनालाइसिस गर्नुभयो भने 3 तल्लासम्मको प्रायः जसो बिल्डिङ बनाउँदाखेरि लोड बेयरिङ आरसिसी भन्दा सस्तो हुन्छ भनेर भन्दो रहेछ, हिसाबले त्यही देखाउँछ। तर अब सबैले राम्रो घर बनाउने भनेपछि फ्रेम स्ट्रक्चरै बनाउनु पर्छ भनेर बुवाले गाली गर्नुभयो। त्यसपछि मैले फ्रेम स्ट्रक्चरै बनाएँ। एनिवे मैले जस्ट तपाईँसित ऊ मात्रै गर्न खोजेको। अब यो स्टिल स्ट्रक्चरको कुराहरू पनि आजभोलि अब यो भूकम्प पछाडि धेरै जसो ठाउँहरूमा स्टिल स्ट्रक्चरहरूको कुराहरू चर्चा परिचर्चाहरू भइरहेको छ। मैले पनि यहाँ कोटेश्वरमा 3 तल्ला 4 तल्लाको स्टिल स्ट्रक्चरहरू बनाएको देखेको छु। अब तपाईँहरूले पनि सोधखोज गर्नुहोला, स्टिल स्ट्रक्चरहरू सस्तो हुन्छ भन्छ। त्यो पनि तपाईँहरूले यो प्रविधिकै विषय भएको हुनाले तपाईँहरूले थोरै पढ्नुहोला। अब यो मैले 3D को कुराहरू अघि नै मैले माथि नै लगिसकेँ। अब प्रविधिको कुराहरू गर्दै जाँदाखेरि अब यो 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 खिया लागेको पाइप मैले सोधेँ भनेदेखि सुस्मिता पन्त सुनिराख्नु भएको छ अहिले? ल, ऊ लाइनमा छ कि छैन चेक गर्नुहोस् त सिआर।
हेलो।
हजुर, सुस्मिता पन्त लाइनमा, सुस्मिता पन्तले सुनेको छ?
सर सुन्दैछु सर।
सुन्दै हुनुहुन्छ। यो कालो पाइप पोलिथिन पाइप होइन?
हजुर सर।
यो पोलिथिन पाइप भनेको HDPE high density polyethylene pipe होइन?
हजुर सर।
प्राय जसो गाउँघरमा खानेपानीको लागि युज गर्ने ट्याङ्की HDP pipe भन्छ। अब यसको बारेमा मैले धेरै चिज तपाईँलाई के के थाहा छ HDP पाइपको बारेमा? के थाहा छ?
त्यस्तो खासै त मलाई केही थाहा छैन, जस ब्रिटल हुन्न त्यस्तै यस्तै यस्तो क्र्याकहरू प्लास्टिक युज गर्ने त्यसको प्रब्लमहरू हुँदैन।
अनि यसको
हजुर
यसले कति केजीसम्मको स्ट्रेन्थ यसले लिन्छ भोलि खानेपानीमा युज गर्दै जाँदाखेरि कति मिटरको हेडसम्मको लागि
खै सर, थाहा भएन, थाहा भएन सर।
ल, उत्तम पाल, उत्तम पाल हुनुहुन्छ?
हजुर सर, हजुर।
ल तपाईँ त अब बाजुरातिर कतातिर काम गरेर गएको मान्छे, ल पोलिथिन पाइप धेरै देख्नुभयो होला होइन? कति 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 मिटरसम्मको वाटरको प्रेसरलाई यसले थेक्छ थाहा छ?
यो प्लास्टिकको पाइपले सर?
पोलिथिन पाइप, प्लास्टिक त धेरै, यो पनि प्लास्टिक हो, अरू पनि प्लास्टिक छ। यसले कति हाई डेन्सिटी पोलिइथिलिन पाइपले बडीमा कतिसम्मको पानीको प्रेसरलाई थेक्छ?
हजुर। पानीको प्रेसर एक्ज्याक्ट चाहिँ थाहा भएन सर। अब डिस्टेन्सको कुरा गर्दाखेरि जस एक कोइल चाहिँ एकैचोटि नै लाउन मिल्छ सर।
एक कोइल एकैचोटि लाउन मिल्छ होइन?
हाम्रोतिर। हजुर, 300-400 500 मिटरसम्म।
ओके, ल
मोटो छ भने
कसैलाई थाहा छ यो पोलिथिन पाइपले कतिसम्मको प्रेसरलाई थेक्छ भनेर?
15 भन्नुहोस्।
10 MPa।
नेटमा त के भनेको छ सर?
100 मिटर छ।
हो, 100 मिटरसम्मको वाटरको प्रेसरलाई थेक्न सक्छ होइन, 100 मिटरसम्मको वाटरको प्रेसरलाई थेक्न सक्छ। यो 10 केजी पर सिएम स्क्वायरसम्मको यसको स्ट्रेन्थ हुन्छ। त्यसले गर्दाखेरि 100 मिटरसम्मको पानीको प्रेसरलाई थेक्न सक्छ। यसरी 100 मिटरभन्दा अर्को ठाउँमा पानीको मुहान छ भने ब्रेक प्रेसर ट्याङ्कहरू राख्नुपर्ने हुन्छ। तपाईँहरूले सुन्नुभयो होला। यो प्रविधि, यो पोलिथिन पाइप, यो फलामको यो जिआई पाइप भन्छ, ग्याल्भानाइज आइरन पाइप, यो निलो यो टाउको भएको मैले देखाएको छु। यो ग्याल्भानाइज आइरन पाइप धेरै ठाउँमा प्रयोग गर्ने गरिन्थ्यो, तर यो बोक्नलाई गाह्रो र यो पोलिथिनको पाइप यो ग्याल्भानाइज आइरनभन्दा लगभग लगभग 5 गुणा सस्तो हुने भएको हुनाले आजभोलि धेरै जसो गाउँघरमा यो ट्याङ्क, यो पाइप युज गर्ने गर्छ। अब तपाईँहरूले देख्नुभयो होला, मैले आफ्नै पनि घरमा यो बाहिर घरको यो पानीको सप्लाई गर्ने बेलामा यो जिआई पाइप, यो ग्याल्भानाइज पाइप युज गरेको थिएँ सुरुमा। पछिबाट यो ग्याल्भानाइज पाइप युज नगरिकन यस्तो खाले हरियो पाइप युज गरेको छु। ल तपाईँहरूमध्ये एकजनाले यो हरियो पाइप पनि देख्नुभएको होला। यो हरियो पाइपलाई के भन्छ?
PPR pipe.
PVC.
PPR, PVC भनेको यो तलको, पिभिसी भनेको यो तलको है। यो घरकोमा तपाईँको पानीको जुन छतबाट पानीहरू जम्मा भएको पानीहरू खसाल्नको लागि प्रायः जसो यो पाइपहरू युज गरेको हुन्छ। पिभिसी पाइप हुन्छ, यो पिभिसी पोलिभेनाइल कार्बन पाइप होला, यो पिपिआर पाइप भनेर भन्छ। यो पाइप यो फलामको पाइपभन्दा, यो जिआई पाइपभन्दा लगभग लगभग आधी आधी सस्तोमा यो पाइन्छ। अनि त्यसपछि अब यो खिया लागेको पाइप यो कुन होला, के पाइप होला, यसो गेस गर्नुहोस्।
Cast iron pipe.
Cast iron pipe sir.
CI pipe, cast iron pipe है। यसरी कास्ट आइरन पाइपहरू पहिला पहिला मेरो गाउँघरमा 100 वर्ष अगाडि, 200 वर्ष अगाडि धेरै जसो वाटर सप्लाई प्रोजेक्टहरू तपाईँको इम्प्लिमेन्ट भएको छ भनेदेखि यो कास्ट आइरन पाइपहरू युज भएको देख्नुहुन्छ। अब त्यसपछि कास्ट आइरन पछि जिआई पाइप आयो, जिआई पाइप पछि आजभोलि पोलिथिन पाइप आयो र सहरी एरियामा यो डिआई डक्टाइल आइरन पाइप भयो। यो चाहिँ धेरै महँगो छ। यसले अब यसको स्ट्रेन्थ भनेको यसले यो माथि गाडीहरू हिँडे पनि यसलाई खासै फरक पर्दैन। यो डक्टाइल आइरन पाइप भयो, यो पोलिथिन पाइप, यो पिभिसी पाइप भनेको मैले अघि नै भनिसकेँ। यसरी पाइपहरू पनि हामीले विभिन्न समयअनुसार, विभिन्न परिस्थिति अनुसार, विभिन्न यसको एप्लिकेसन अनुसार युज गर्छौँ। ओके, अब यस
कास्ट आइरन पाइपहरू कास्ट आइरन पाइपहरू छ नि, त्यो त अहिले पनि युज गर्छ होइन सर?
भन्नुहोस्।
त्यो पहिरो आउने ठाउँतिर अनि खोला सोला छ भने त्यहाँ त कटाउनलाई।
तपाईँको नाम भन्नुहोस् त।
उत्तम सर।
उत्तम पाल। उत्तम पाल। अब सुन्नुहोस् है, पहिरो आउने ठाउँहरूमा कटाउनको लागि, यताउता गर्नको लागि जिआई क्रसिङ भनेर युज गरिन्छ। जिआई क्रसिङ भनेको यो ग्याल्भानाइज आइरन पाइप नै युज गर्छ प्रायः। आजभोलि कास्ट आइरन पाइपहरू पहिला पहिला युज गर्यो, पछि चाहिँ यो धेरै खिया लाग्ने, विभिन्न समस्या आउने भएको हुनाले कास्ट आइरन पाइप भन्दा पनि यसलाई चाहिँ ग्याल्भानाइज गरेको जिआई पाइप युज गर्ने गर्छ पहिरो सहिरो आउने भएको हुनाले। अब एउटा चिज तपाईँहरूलाई यसको विषयमा मैले बताइहालौँ। यो पोलिथिन पाइप हामीले युज गऱ्यौँ भनेदेखि यो पोलिथिन पाइप हामीले जमिन मुनि लगभग लगभग 60देखि 90 सेन्टिमिटरसम्म गहिरोमा हामीले गाड्नुपर्छ। हामीले एक्सपोज गऱ्यौँ भनेदेखि कसैले काटिदिन सक्छ, आगो लागि हुनसक्छ। त्यसले गर्दाखेरि एक्सपोज गर्न पर्ने जस्तै रकी एरिया होइन, पाइप ल्याउँदै गर्दाखेरि पुरै चट्टानै चट्टान पर्यो होइन, त्यस्तै गरेर पहिरोमा भयो, पहिरोमा पनि गाड्न मिलेन, त्यस्तो ठाउँहरूमा कास्ट आइरन होइन, GI pipe, galvanize iron pipe use गर्ने गर्छौँ। भर्खर तपाईँले उत्तमजीले सोध्नुभएको, उत्तम पाल होला, उहाँको जवाफ मैले त्यसरी दिएँ है। कास्ट आइरन होइन, जिआई युज। ओके, अब मैले केही समय पहिला एउटा डिस्कभरी च्यानल हेर्दै थिएँ। अब हामीसित टाइम अब अलिअलि बाँकी छ क्यारे होइन। डिस्कभरी च्यानल हेर्दै थिएँ अनि डिस्कभरी च्यानलमा डिस्कभरी च्यानल पढ्दै गर्दाखेरि उसको शीर्षक के थियो भने how much does America worth, अमेरिकाको सम्पत्ति कति छ, अमेरिकाको भ्यालु कति छ, अमेरिकाको टोटल भ्यालु कति छ भनेर निकाल्ने क्रममा उसले क्यालकुलेसन गर्ने क्रममा हामीसित यो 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 खाले प्रविधि छ भनेर लेख देखिएको भनिएको थियो। हामीसित भएको यो यो प्रविधिमध्ये अहिलेको सबभन्दा राम्रो प्रविधि यो कामको लागि भनेर यो ट्रकको बारेमा देखाइएको थियो। यस्तै यस्तै ट्रक थियो। तपाईँहरूले मलाई अस्ति कि एकजना साथीले सुनाउनु भयो त म त ताइवान गएको थिएँ। तपाईँहरू सबैले सुन्नु होला, ताइवान गएको थिएँ। बेलुका 3-4 बजेको बाटो बिग्रेको भत्किएको बाटो देखेको थिएँ। 3-4 बजे बेलुका बिग्रेको भत्केको बाटो देखेको थिएँ। भोलिपल्ट बिहान त त्यो बाटो त चिल्लै भएको रहेछ, भर्खरै बनाएको जस्तो नयाँ थियो। हिजो बेलुका 4 बजे बिग्रेको बाटो थियो, भोलिपल्ट बिहान जाँदाखेरि त चिल्लो मजाको बाटो थियो होला थियो। त्यस्तो खाले त्यस्तो काम गर्नको लागि यो प्रयोगहरू, यो यस्तो खाले ट्रक युज हुँदो रहेछ। यो ट्रक भनेको अब यसलाई मैले यहाँ राम्रोसित त युट्युब भए त सबै ऊबाट आउँथ्यो होला। यो अघिल्लो पार्टबाटले चाहिँ तपाईँ गाडी अगाडि हिँड्दै जान्छ, गाडी अगाडि हिँड्दै गएपछि उसले त्यहाँ भएको बिग्रेको पार्टहरूलाई बिस्तारै उसले निकाल्दै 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 गिटी बालुवा सबै छुट्याएर निकाल्दै जान्छ र निकाल्दै गएपछि त्यसले सबै ट्रकभित्र हाल्छ। ट्रकभित्र हालिसकेपछि फेरि ट्रकभित्रबाट के के चिजहरू नपुग्ने हो सबै केमिकलहरू थपेर फेरि अलिकति पछाडिको पार्टबाट बिस्तारै त्यो खसालेर अनि कम्प्याक्ट गर्दै जान्छ। यसरी ट्रक हिँड्दै जान्छ, बाटो बन्दै जान्छ। त्यस्तो खाले टेक्नोलोजी संसारमा धेरै ठाउँमा युज भइसक्यो। अब नेपालमा पनि सायद अब त मैले तपाईँहरूलाई नै क्वेसन सोध्न थालेँ, यस्तो ट्रक नेपालमा आएको छ कि छैन, यस्तो ट्रक नेपालमा युज भएको छ कि छैन, पत्ता लगाउने जिम्मा मैले तपाईँहरूलाई नै दिएँ। ल सिआर मिस्टर सुनाम श्रेष्ठ, तपाईँलाई जिम्मा दिएँ है।
हस् सर। सर यो सायद अस्ति के अरे एयरपोर्टको रिहेबिलिटेसनमा जस्तो लागेको छ, रनवेको उसो।
ओके, ल ल ठिक छ। मैले नै भने क्या तपाईँहरूलाई, के अरू कसैले भनेको के अरे?
होइन सर, अस्ति नै हामी गएको थियौँ सर कलेजबाट त्यहाँ एक रातको लागि प्रोजेक्टमा।
के गर्न गएको?
के गर्न आएको थियो
सर? त्यहाँ त्यो चाइनिज कम्पनीहरूले चाहिँ त्यो हरेक स्टुडेन्टहरूलाई बोलाउँदो रहेछ कलेजको।
Okay okay.
अनि हाम्रो पनि त्यति बेला त्यही इन्टरसेक्सनको प्रोजेक्ट थियो सर, त्यति बेला यसो बाटोको सर्भिस कसरी बनाउँछ नि हेर्न गएको थियौँ सर।
एक्ज्याक्टली, मैले यही चिज सुनेको थिएँ तपाईँहरूबाट, मैले त देखेको छैन, मैले अर्को मान्छेबाट सुनेको थिएँ, तपाईँबाट पनि सुनेँ, भेरिफाई भयो। अब मैले तेस्रो मान्छेलाई यो भन्न सक्छु कि यो चाइनिजहरूले एयरपोर्टमा यस्तो खाले गाडी युज भएको गरेको रहेछ होइन, एयरपोर्ट भन्न मिल्ने भयो। ल अब यति तपाईँलाई यो भइसकेपछि सिद्धियो। अब यही मात्रै हो युज भएको, अन्यत्र भएको छैन। अब यति भएपछि आजलाई मैले यो अर्को टपिकमा जानुभन्दा अगाडि र ठिकै छ, यो थोरै मैले टेक्नोलोजीको कुराहरू गरेँ, मैले सोसाइटीको कुराहरू गरेँ। अब मैले थोरै सोसल चेन्जको कुराहरू 5-10 मिनट जति कुराकानी गर्छु, त्यसपछि आजलाई यति गर्छु। तपाईँहरूलाई म स्लाइडहरू सेयर गरौँला। अब सोसल चेन्ज, सामाजिक परिवर्तन भनेर कसैले भन्छ, के हो भनेर भन्छ भन्दाखेरि मान्छेले चुरोट खाइरहेको मान्छेले, धेरै मान्छेले चुरोट खान्थ्यो पहिला, पछि धेरै मान्छेले चुरोट खान छोड्यो, त्यो पनि सोसल चेन्ज भयो होइन। जाँड रक्सी खान छोड्यो, त्यो पनि सोसल चेन्ज भयो। राजनैतिक परिवर्तन भयो, त्यो पनि सोसल चेन्ज भयो। बाटाघाटाहरू पहिला म मेरो घर प्युठान, म बच्चा हुँदाखेरि मैले माटो खनेको बाटो देखेको थिएँ, माटो खनेर बाटो बनाएको मात्रै देखेको थिएँ। अनि म 10 क्लास पढ्ने बेलामा 3 दिन लगाएर हिँडेर म पाल्पा आएको थिएँ सानो कामको सिलसिलामा। अनि पाल्पा आइसकेपछि बाटो त त्यो निलो रङको फरक खालको बाटो देखेँ, म दङ परेको थिएँ। पिच गरेको बाटो देखेँ, बुटोल पाल्पाबाट बुटोल जाने बाटो यही हो भनेर भन्दै प्रविधिको चेन्ज गर्यो, त्यो पनि सोसल चेन्ज भयो। पहिला पहिला माटोको ढुङ्गाको घरहरू हुन्थ्यो भने अहिले इँटाको घर हुन थाल्यो, इँटामा सिमेन्टको जोडाइ हुन थाल्यो, प्लास्टर हुन गर्न थाल्यो। मेरो गाउँमा दुईवटा घर पुरानो घर थियो र मुन्डा घर भन्थ्यो। मुन्डा घर भनेको सिमेन्ट प्लास्टरको घर, सिमेन्ट मोटारको घरहरू भन्दो रहेछ। यसरी हजारवटा घरहरूमध्ये एउटा घर कहाँ कहाँबाट सिमेन्ट बोकेर ल्याएर बनाएको थियो। अहिले लगभग लगभग सबै सिमेन्टको घरहरू हुन्छ। पहिला पहिला खरको छाना थियो, अब धेरै बिचमा आएर खरको छानालाई जस्ता पाताको छानामा भयो, चेन्ज भयो। जस्ता पछाडि आजभोलि धेरै जसो कङ्क्रिटको ढलान भएको घरहरू हुन्छ। यसरी समाजमा भएको हरेक किसिमका परिवर्तनहरूले सामाजिक परिवर्तन भन्ने जनाउने भयो। अब मैले यो घरको प्याटर्नहरूको कुराहरू गरेँ। अब मलाई एकजना अस्ति एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, बङ्गलादेशको ढाका पनि केही वर्ष अगाडि यस्तै यस्तै थियो, नेपालको काठमाडौँ जस्तै धेरै यस्तो साना साना घरहरू भएको ठाउँहरू थियो। पछिल्लो 15-20 वर्षको समयमा यस्तो धेरै घरहरूको सट्टा यस्ता एपार्टमेन्टहरूले लिएको छ। धेरै जसो यस्तो घरहरू त अब देख्न छाडिसक्यो भनेर सुनाउँदै हुनुहुन्थ्यो। नेपालमा हुन त भूकम्पीय कारणहरूले गर्दाखेरि कतिको ठिक बेठिक भन्ने छँदैछ, तथापि यस्ता एपार्टमेन्टहरू बन्दैछन्। मान्छेहरू यहाँ बस्न खोज्ने मान्छेहरूको जमात बढ्दैछ। अब मैले के यसका फाइदाहरू बेफाइदाहरू के के होला भनेर तपाईँहरूले सोध्यो भनेदेखि तपाईँहरूले बिस्तारै भन्न सक्नुहुन्छ। मैले अहिले भन्न चाहिन्न, सोध्न चाहिन्न तपाईँहरूलाई है। समाज परिवर्तन भएको जे पनि समाज परिवर्तनहरू नै भयो। अब के के कारणले समाज परिवर्तन हुन्छ भनेर धेरै फ्याक्टरहरू छ। डेमोग्राफिक फ्याक्टर भनेको के होला भनेर मैले सोधेँ भनेदेखि तपाईँहरूले जवाब दिनुपर्ने के भन्दाखेरि यो पपुलेसनसित रिलेटेड फ्याक्टर भन्ने जान्नु पर्यो, भन्नु पर्यो। पपुलेसन इन्क्रिजले गर्दाखेरि पनि सोसाइटीलाई चेन्ज हुन्छ, चेन्ज गर्छ। मैले डेमोग्राफिक फ्याक्टरमा त्यति मात्रै भने। तपाईँहरूलाई टेक्नोलोजिकल फ्याक्टर, प्रविधिकै कारणले गर्दाखेरि समाज परिवर्तन हुन्छ, यसको बारेमा धेरै बताउनु पर्दै परेन। कल्चर, संस्कार, संस्कृतिको बारेमा पनि मैले धेरै बताउँदिनँ, तर एउटा मात्रै चिज बताउँछु। मेरो जिल्ला प्युठानमा झिमरुक हाइड्रो पावर प्रोजेक्ट छ। झिमरुक हाइड्रो पावर प्रोजेक्ट 12 मेगावाटको 2042 सालतिर बन्न सुरु गरेको हो र त्यो 42 सालमा त्यो झिमरुक हाइड्रो पावर प्रोजेक्ट बन्ने बेलामा नर्वेजियन कम्पनीहरू, बुटोल पावर कम्पनी, नर्वेजियन कम्पनीहरू, नर्वेजियन मान्छेहरू गएर काम गर्थे र उहाँहरूले त्यो ठाउँमा काम गर्ने बेलामा केही सांस्कृतिक प्रभावहरू पार्नुभयो। जस्तै अब क्रिस्चियन कतिपय मान्छेहरूलाई बढाउनु खोज्नुभयो। यस्ता यस्ता धेरै चिजहरू छ। अब यसलाई मैले थोरै त्यति मात्रै बताउन खोजेँ। बायोलोजिकल चेन्जेसहरू, बायोलोजिकल फ्याक्टरले गर्दाखेरि सोसाइटीमा चेन्ज गर्न सक्छ। आइडियोलोजिकल, एकजना मान्छेको विचारले समाज परिवर्तन हुन सक्छ होइन। रामदेवको कारणले गर्दाखेरि इन्डियामा धेरै किसिमका परिवर्तन भयो भनेर हामीले सुन्न सक्छौँ, हामीले देख्न सक्छौँ। अब एजुकेसनल फ्याक्टर इम्पोर्टेन्ट भयो। कुनै पनि मलाई अस्ति एकजना साथीले कता सेयर गर्नुभएको थियो, संसारको सबभन्दा बढी एजुकेटेड मान्छेहरू जहाँ छन् त्यसमा यो यो फ्याक्टरहरू, यो इन्डिकेटर, सोसल इन्डिकेटरहरू राम्रो छ, जहाँ एजुकेटेड मान्छेहरू कम छन् त्यसमा यो इन्डिकेटरहरू नराम्रो छ, कम छ भनेर मैले भनेको सुनेको थिएँ। इकोनोमिक फ्याक्टरको कुराहरू हो, पैसाको आम्दानीको स्रोतहरू बढ्दै जाँदाखेरि मान्छेले क्रय शक्ति बढ्छ, क्रय शक्ति भइसकेपछि उसले धेरै चिजहरू युज गर्न सक्छ, युज गर्ने चिजहरू चेन्ज हुने भयो भनेदेखि पनि त्यो समाज परिवर्तनको कुराहरू भयो। अब मैले सर्टकटमा यो थ्योरिज अफ सोसल चेन्जको बारेमा बताउँछु। इभोल्युसन थ्योरी, फङ्सनल थ्योरी, यो चारवटा थ्योरी छ। अब यो चारवटा थ्योरीलाई मैले सर्टमा पछाडिबाट आउँछु है। अब कस्तो चारवटा थ्योरीमध्ये सबभन्दा पछाडिबाट आउँदो रहेछ। समाजमा धेरै किसिमको मान्छेहरू हुन्छ, धनी गरिब हुन्छ, हैन, धनी र गरिबको बिचको सङ्घर्ष हुन्छ। त्यसपछि अब धनीले गरिबलाई हेप्ने पेल्ने हुन्छ भनेदेखि गरिबले धनीसित निहुँ खोज्ने कुराहरू स्वाभाविक रूपमा हुने भयो। फ्याक्ट्रीमा मजदुर र मालिक हुन्छ, मजदुरले काम गर्छ, मालिकले लगानी गर्छ, त्यो नाफाको हिस्सा कसले लिने, नाफाको हिस्सा कसले बढी पाउने, हामी मजदुरले बढी काम गर्छौँ हामीले पाउनुपर्छ भन्ने हुन्छ। भनेदेखि लगानी गर्ने मालिकले मैले रिस्क लिएको हुन्छु, मसित पैसा भएर पो मेरो फ्याक्ट्री चल्यो भन्ने कुराहरू हुन्छ। त्यसरी मैले दुईवटा मात्रै इक्जाम्पल दिएँ, सयौँ हजारौँवटा इक्जाम्पल हुन्छ। र यसरी दुईवटा शक्ति, दुईवटा समूह, दुईवटा ग्रुपको बिचमा सङ्घर्ष हुँदै गर्दाखेरि समाज परिवर्तनको लागि बाटो खोल्छ भनेर भनिएको छ। यो कन्फ्लिक्ट थ्योरीमा भनिएको छ। जस्तै आगो बल्नको लागि सलाईको काठी र सलाईको त्यो साइडको त्यो बिचको फ्रिक्सन हुनु पर्यो, त्यहाँनिर घर्षण हुनु पर्यो, बल्ल आगो बल्छ। त्यस्तै यो बेसिक प्रिन्सिपल भयो। साइक्लिकल थ्योरी भनेर भन्दाखेरि मलाई धेरै धेरै पहिला सानो बच्चा हुँदाखेरि बेली बटन प्यान्ट भनेर मैले सुन्ने गर्थेँ। तल प्यान्टको तलपट्टिको यो पार्टमा सब माथिको कम्मरको जस्तो चौडा हुने तलको पार्ट, त्यसलाई बेली बटन प्यान्ट भनेर भनिँदो रहेछ। त्यो कुनै समयमा व्यापक प्रचलनमा थियो। पुरानो हिन्दी फिल्महरू हेर्दाखेरि पनि त्यो बढीले युज गरेको देखिन्थ्यो भने केही समय अगाडि लगभग 10-15 वर्ष अगाडि फेरि त्यसको ऊ आएको थियो, प्रचलन आएको थियो, फेरि हटायो। त्यस जसरी मान्छे बच्चा हुन्छ, यौन हुन्छ, बुढा हुन्छ, फेरि बुढा भइसकेपछि बच्चाको व्यवहार जस्तो देखाउँछ। जसरी मान्छे बच्चादेखि लास्टसम्म बुढो भएर मर्छ, त्यसै गरेर समाज पनि एक किसिमको चरण पार बढ्दै गर्दै गर्दै गएर समाज फेरि एन्डेड हुन्छ, एन्ड हुन्छ, अनि फेरि नयाँ समाजको सुरुवात हुन्छ भनेर साइक्लिकल थ्योरीले भन्छ। यो फङ्सनलिस्ट थ्योरी चाहिँ इन्ट्रेस्टिङ छ। समाज हुनको लागि सरकार चाहियो, अर्थतन्त्र चाहियो, शिक्षा चाहियो, परिवार चाहियो, मिडिया चाहियो, धर्म चाहियो। अब जसरी यो भनेको तपाईँले यहाँनिर हेर्नुभयो भनेदेखि शरीरको बढ्नको लागि आँखा चाहियो, नाक चाहियो, मुख चाहियो, घाँटी चाहियो, अब हड्डी, अब तपाईँको छाती ऊ चाहियो, मुटु चाहियो, ऊ चाहियो, अब तपाईँको हरेक किसिमको अङ्गहरूको छुट्टा छुट्टै काम हुन्छ। त्यसरी सबैले आफ्नो काम गरिसकेपछि शरीर बने जस्तै विभिन्न यहाँ लेखेका कुराहरू यो सबै चिजले काम गरिसकेपछि सरकार समाज बन्ने भयो। अब जसरी यसमध्ये धेरै चिजमध्ये सरकारमा अब जस्तो अहिले परिवर्तन भयो भनेदेखि समाजमा यसले पनि रोल खेल्छ। मैले सानो इक्जाम्पल दिन खोजेँ। मेरो अहिले यो कोरोनाको चलिरहेको छ, कोरोना चलिरहेको बेलामा मेरो एकजना साथीको मिसेस केही समय अगाडि बित्नुभयो। साथीको मिसेस बितिसकेपछि अब त्यो घरको परिवार डिसब्यालेन्स भयो, परिवारको डिसब्यालेन्स भयो। परिवारको त्यो मिसेसले खाना पकाउनेदेखि लिएर घरको सबै चिजहरू हेर्ने गर्थ्यो भनेदेखि अब त्यो खाना पकाउने हेर्ने काममा श्रीमानको रोल हुने भयो अथवा बच्चाको रोल हुने भयो, श्रीमानको रोल त्यहाँनिर डाइभर्ट भएपछि त्यसको बाहिरको रोल घट्ने भयो। यसरी त्यो परिवार डिसब्यालेन्स भयो, त्यो परिवार चेन्ज भयो। त्यसै गरेर समाजमा यी धेरैवटा कम्पोनेन्टमध्ये एउटा कम्पोनेन्टले राम्रोसित फङ्सन गर्न चाहेन, सकेन भनेदेखि समाज परिवर्तन हुन्छ भनेर फङ्सनलिस्ट थ्योरीले भन्यो। र इभोल्युसनरी थ्योरी भनेको डार्विनको थ्योरी अनुसार हैन, समाज सिम्पलबाट जस्तै हामीले सुरु सुरुमा हाम्रो मान्छेहरू गुफामा बस्थे, त्यसपछि सामान्य घरमा बस्न थाले, त्यसरी प्रविधिको विकास सँगसँगै राम्रो घरमा बस्न थाले। त्यसै गरी सिम्पल बिगिनिङबाट मोर कम्प्लेक्स सोसाइटीतिर जाँदै गर्छ। विभिन्न खाले वातावरणीय, सामाजिक र विभिन्न परिवर्तनहरूले विभिन्न प्रभावको कारणले गर्दाखेरि समाज परिवर्तन हुन्छ भनेर यहाँनिर समाज परिवर्तनको कुराहरू चारवटा थ्योरिजहरू मैले सर्टकटमा बताउन चाहेँ। र लास्टमा अब प्रविधिको कारणले समाजलाई परिवर्तन गर्न सकिन्छ, त्यसमा सिभिल इन्जिनियरको भूमिका के हो, कस्तो हो बारेमा हामी अर्को क्लासमा पढ्छौँ।
एउटा कार्टुन मैले कता देखेको थिएँ। Civil engineer is a device for turning coffee into buildings. Civil इन्जिनियरले जेललाई जे पनि बनाउन सकिन्छ भनेर एउटा कार्टुन देखायो होला। अब सिभिल इन्जिनियरले के के गर्छ भनेर पनि यहाँनिर 5-6 वटा यस्ता कार्टुनहरू देखिएको छ। अब हामीले अर्को क्लासमा अब हाम्रो सोसाइटीमा टेक्नोलोजीको कारणले गर्दाखेरि कुन कुन समयमा के के असरहरू, चेन्जेसहरू ल्याए, के के घटनाक्रमहरू घटे, त्यसको साथसाथै नेपालमा इन्जिनियरिङ प्र्याक्टिसको सुरुवात कहिलेबाट भयो, को कोले कुन समयमा महत्त्वपूर्ण योगदानहरू दिए, भोलि पर्सि तपाईँहरूले इन्जिनियर भएपछि कहाँ कहाँ कस्ता कस्ता संस्थाहरूमा काम गर्न सक्नुहुन्छ, ती संस्थाहरूमा काम गर्दै जाँदाखेरि तपाईँहरूले के कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ, के के काम गर्नुपर्ने हुन्छ, यो विषयमा म अर्को दिनमा क्लास दिन्छु। ल, तपाईँहरूले केही सोध्न मन लाग्छ भने भन्नुहोस्।
सर, त्यो टेक्नोलोजीको विकास नहुँदैखेरि इजिप्टमा त्यत्रो पिरामिडहरू कसरी बनायो होला त्यतिखेर?
अब यसको दुईटा थ्योरी छ हैन,
स्लेभरी हो एकदम।
एउटा दुईटा थ्योरी छ। एउटा म तपाईँहरू जस्तै तपाईँहरूमध्ये थोरै विद्यार्थीहरू हुनुहुन्छ होला, यो एन्सिएन्ट एलियन थ्योरी भन्ने,
एलियन्स हो, एलियनहरूले नै हो विकास गरिदिएर गएको कि भन्ने नि छ।
एन्सिएन्ट एलियन थ्योरीमा पनि म केही थोरै विश्वास गर्छु होइन। त्यसो भएको हुनाले हाम्रो समाजमा भएका मान्छेहरूभन्दा अन्य अन्य ग्रहहरूबाट एक्स्ट्रा टेरेस्ट्रियल बडिजहरूले पनि भूमिका खेले कि भन्ने कुरामा थोरै विश्वास गर्छु भने त्यहाँ अहिलेका मैले अघि नै साइक्लिकल थ्योरी भने समाज विकासको क्रम भनेको धेरै पहिला एउटा एकदम चरम रूपमा विकास भएर विनाश भएको पनि हुनसक्छ। विनाश भएपछि त्यो विनाश हुने क्रममा सबै चिज विनाश भएन, त्यसमध्ये केही केही बाँकी भयो भन्ने पनि मान्यता छ। त्यो अनुसारको त्यो कुनै विकास भएको, चरम विकास भइसकेको पहिलाको समयको त्यो कुनै लेफ्ट आउटहरू हो कि भन्ने पनि छ। यो दुई तिनवटा थ्योरिजहरूले काम गर्छ। र अर्को चिज भनेको म कालीकोटमा एकचोटि काम गर्ने बेलामा, कालीकोटमा काम गर्ने बेलामा एउटा क्यानल, इरिगेसन क्यानलको काम गर्दै थिएँ। इरिगेसन क्यानलको काम गर्दै गर्दाखेरि एउटा भयङ्कर ठुलो ढुङ्गालाई चट्ट पारेर अरू करौतीले काटेको जस्तो काटेको थियो, करौतीले काटेको जस्तो काटेको थियो। अनि त्यसपछि त्यहाँका मान्छेहरूले के भन्दै थिए भने, हामी सबैले यो कुलो हाम्रा पुर्खाहरूले यो कुलो बनाउने बेलामा अब यो ढुङ्गा छल्न पनि मिलेन, काट्न पनि सकिएन, अनि सबै मिलेर एक हप्ता 10 दिनसम्म पूजा गरिसकेपछि अनि भगवान आएर राति आएर अनि सरर काटेर यो कुलो बनाएर गइदिनु भएको भनेर कथा त्यस्तो रहेछ। अब थाहा छैन, कुनै किसिमको त्यस्ता प्रविधिहरू हुन सक्थ्यो होला, युज गरे होला, हुनसक्छ। अब बारुद गन्धकको कुरा म पछि आउँछु। मैले सिन्धुपाल्चोकमा ट्रान्समिसन लाइनको पावरहरूको टावरहरूको फाउन्डेसन बनाउने बेलामा यो फाउन्डेसनको अलिकति 3 मिटर जति खाल्डो खन्नु पर्ने थियो। 1 मिटर खनेपछि भयङ्कर ठुल्ठुलो चट्टानहरू आयो। अब उपाय छैन, केही पनि छैन। अब कसो के गर्ने त भनेर भन्दाखेरि त्यहाँका मान्छेहरूले के भन्ने भनेदेखि एउटा उपाय भनेको त्यसलाई ढुङ्गालाई तपाईँको ततायो भनेदेखि, बेसरी ततायो भनेदेखि त्यो पाट पाट हुन्छ, कमजोर हुन्छ र फुटाल्न सजिलो हुन्छ भनेर अनि त्यसमाथि काठ राखेर 3 दिन 4 दिनसम्म तताएपछि अनि पाट पाट भयो, पछिबाट सजिलै फुटाल्न सकियो। यस विभिन्न खाले लोकल टेक्नोलोजीहरू हामीले थाहै नपाएका टेक्नोलोजीहरू युज हुन सक्छ। हामी पछि त्यो विषयमा तपाईँले सोधिहाल्नुभयो, मैले केही पढेको छु, त्यो अघि नभएका भनेका बाहेक अरू चिजहरू पनि केही पढेको छु, डिस्कसन गरौँला। यस, मिस्टर सुनाम।
हजुर सर।
ओके, एनी क्वेसन कसैबाट केही छ भने, नत्र भने मैले अर्को क्लासमा के के पढाउँछु भनेर भनिहालेँ। आजलाई यति गरौँ।
हुन्छ सर, हुन्छ sir.
Thank you sir.
Okay, thank you, bye.